नमस्कार, विशेषमा स्वागत छ। म रमेश बजगाई। हाम्रो यो विशेषलाई तपाईले www.hamromalikafm.com, हाम्रो पात्रो र हाम्रो मालिका एफएमको आफ्नो एप्लिकेसन मार्फत विश्वभर सुन्न सक्नुहुन्छ। हामीले विशेषमा समसामयिक विषयवस्तुमाथि चर्चा, छलफल र बहस चलाउँदै गरेका छौं। लम्कीचुवा नगरपालिकामा नगर उद्यान निर्माणको काम आज शिलान्यास भएको छ र यो शिलान्यास नहुँदै राजनीतिक दलबीचमा एक प्रकारको जुङ्गाको लडाईँ जस्तै विवाद सुरु भएको छ। आजकै हिसाब मान्ने हो भने 55 लाख रुपियाँ लम्कीचुवा नगरपालिकाले नगर उद्यानलाई दिने भनेर चाहिँ घोषणा गरिएको छ। यो बीचमा पनि आज शिलान्यास भयो र दलहरूका बीचमा कतिपय हिसाबमा छलफल भएन भन्ने खालका चाहिँ गुनासाहरू लम्कीचुवा नगरपालिकामा प्रतिनिधित्व गर्ने दलहरूले बताएका छन्। र आज हामीसँग यसै विषयमा कुराकानी गर्नका लागि नेकपा एमालेका लम्कीचुवा नगरपालिकाका नगर अध्यक्ष दलबहादुर राउल, त्यसैगरी माओवादी केन्द्रका नगर अध्यक्ष दलबहादुर विष्ट र नेपाली कंग्रेसका नगर अध्यक्ष रामबहादुर विष्ट हुनुहुन्छ। र सँगै शुरूआतमा हामीसँग प्रदेश सांसद रतन थापा र उपभोक्ता समितिका अध्यक्ष बखत बहादुर विष्ट प्रत्यक्ष टेलिफोन लाइनमा जोडिनु भएको छ। हामी शुरूआतमा चाहिँ तपाईहरू पाँचैजनालाई स्वागत छ अतिथिहरूलाई।
धन्यवाद।
अध्यक्षज्यू, अब शुरूआतमा म बखतजीबाट जान चाहन्छु। अब आज नगर उद्यानको तपाईहरूले चाहिँ शुरूआत चाहिँ गर्नुभयो, शिलान्यास गर्नुभयो, तर सुरुमै यो विवादले गर्दा के चाँडोभन्दा चाँडो तपाईहरूले सोचे अनुसार चाहिँ नगर उद्यान निर्माण गर्न सक्नुहुन्छ बखतजी?
वास्तवमा यो विवाद होइन जस्तो लाग्छ मलाई। हामीले यो उद्यानको शिलान्यास असाध्यै सान्दर्भिक समयमा गरेका छौँ, कैलाली भ्रमण वस्त्रसँग जोडेर, र आजै नेपाल सरकारको पहिलो सदन सञ्चालन हुने र कमसेकम माननीय मन्त्रीहरूबाट, प्रधानमन्त्रीबाट उद्घाटन सोच बनाएका थियौँ। समय प्रतिकूलताका कारणले त्यो अवसर प्राप्त भएन। कमसेकम माननीयबाट यो कुरो उद्घाटन गरौँ वा यो विषयवस्तु नेपाल सरकारले पनि जानकारी पाओस् भन्ने उद्देश्य साथ आज 2 बजे उहाँहरूको प्लेन टिकट हुँदाहुँदै पनि उहाँहरूको बहुमूल्य समय हामीले लिएर 1 घन्टे कार्यक्रम कमसेकम शिलान्यास गरौँ र नेपाल सरकारले पनि यस्ता कुरा जानकारी पाओस् भन्ने उद्देश्यका साथले हामीले यो शिलान्यास कार्यक्रम गरेका हौँ।
बखतजी, तपाईँ त्यहाँको अध्यक्ष, तर उपस्थित आज जनता 100 जना पनि थिएनन्। करिब 700 जना भन्दा हाराहारीमा चाहिँ त्यहाँ मोहनलाल सामुदायिक वनको उपभोक्ताहरू छन्। यत्रो न्यून उपस्थितिमा तपाईँहरूले शिलान्यास गरेको कार्यक्रम सफल हुन्छ भन्ने कुरामा कसरी विश्वास गर्न सकिन्छ?
यो जनता उपस्थित हुने कुरोमा हामीले समय एकदम बिहान छोटो बनायौँ। बिहान छोटो समय भएको कारणले मान्छेहरू नआउने कुरा भएको, आउँदै थिए, उहाँहरू फर्किनु पछि गएर, त्यो स्वाभाविक कुरा हामी त्यहाँ स्वीकार गर्छौँ। अब रह्यो कुरा के भन्नु छ भने शिलान्यास कार्यक्रममा अधिकतम जनतालाई निम्ता गर्ने वा नगर्ने भन्ने कुरा हामी छलफल गरेका थियौँ। हामीले बढीमा 200 देखि 300 वटा चिठी पठाएका थियौँ। वास्तवमा चिठीको आधारमा नेताहरू र जनताहरू उपस्थित भएका छन्। हामीले खास गरेर यो 700 उपभोक्ताको बीचमा त्यो 350 भन्दा माथिको मात्रै उपस्थितिमा साधारण सभा, भेला मिटिङ गर्नुपर्छ भन्ने हामीले बुझेका छौँ।
अनि त्यही ठाउँमा नगर उद्यान हुँदाखेरि उपभोक्तालाई जानकारी गराउनु पर्छ कि पर्दैन?
हाम्रो भेला मिटिङ
तपाईँहरूको उपभोक्ता चाहिँ उपस्थित हुनुपर्छ कि पर्दैन खास चाहिँ?
जानकारी यो यसको नम्स के हो भने जानकारी गराउनुपर्छ र सबैले उपस्थित हुनुपर्छ भन्ने होइन। प्रत्येक टोलको, प्रत्येक छिमेकको अथवा प्रत्येक एरियाको खास खास मान्छेहरूले आएर अनुभव गर्ने हो र त्यो सम्बन्धित निकायमा आफ्नो एरियामा जानकारी गराउने यसको नम्स त्यो हो। विशेष गरेर सामुदायिक वनमा प्रतिनिधिमूलक सिद्धान्तको अपनाइएको छ निर्माण के अरे यो गठन गर्दाखेरि पनि। तर वास्तवमा साधारण भेलामा दुई तिहाई बहुमत बनाउन दुई तिहाई बहुमत, बहुमत बनाउन दुई तिहाई बहुमतको आवश्यकता पर्छ। र अहिले हिजो पनि हामीले अधिकतम मान्छेलाई जानकारी होस् भन्ने हिसाबले निम्ता गरेकै हौँ। तर कुरा के आयो भने बिहान छिटो भएको कारणले धेरै मान्छेहरू अलिक ढिलो आउने, हाम्रो नेपालीहरूको चलन सबैलाई थाहा छ, अलिक ढिलो आउने क्रम जारी थियो। तर वास्तवमा सङ्ख्या न्यून आएकोमा म सहमत छु र अधिकतम 100% अहिले बोलाएको पनि
प्रदेश सांसदज्यू रतन थापा प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। अब यो नगर उद्यान कार्यक्रममा तपाईँहरूकै पार्टीभित्रका मान्छेले चाहिँ आपत्ति जनाएका छन्, कसरी अगाडि बढाउनुहुन्छ काम? कंग्रेसलाई साथमा लिनुपर्ने, माओवादी केन्द्रलाई साथमा लिनुपर्ने, तर एमालेकै मान्छेहरू आज भनाभनमा उत्रिए। सांसदज्यू,
हजुर, म अब यसमा पार्टीगत कुरा होइन, यसमा
तपाईँ त्यही पार्टीबाट प्रतिनिधित्व गर्नुहुन्छ नि त, नेकपा एमालेबाट होइन तपाईँ प्रतिनिधित्व गर्ने?
नेकपा एमालेबाटै हो। अब हामी चाहिँ गठन गर्ने प्रक्रियामा नै जनतालाई थाहा नदिएर त्यो मेयर साहबले खै कसरी गर्नुभयो त्यो मलाई थाहा पनि भएन। दुई तिनवटा त्यहाँ मिटिङहरू पनि भइरहेछ पहिला, होइन, त्यो पनि
ए, तपाईँ यो क्षेत्रको प्रदेश सांसदलाई नगर उद्यानको बारेमा थाहा छैन उसो भए?
थाहा थिएन। म त धेरै कमिटीहरू गठन गरेँ, त्यो थाहा थिएन। नभए यो चाहिँ पार्क बनाउने कुरामा त कन्सेप्ट नै मैले ल्याएको आज 4-5 वर्ष पहिले नै, यो नगर पालिका हुनुभन्दा पहिले नै र कहाँबाट सोर्स ल्याउने, कसरी बनाउने, यसको भिजन नै मैले नै त्यो सोचेको हो। तर अब त्यो भिजन मैले सोचेँ, त्यसरी मेयर साहबलाई भनेर त्यसरी गऱ्यौँ। र जुन चाहिँ यहाँ म धेरै 3-4 पटक त्यहाँ चाहिँ मोहल्लामा मिटिङहरू भएको र मलाई चाहिँ कहिले बोलाइएन। र यो मिटिङमा पनि बाटोमा एउटा कार्यक्रममा आउने बेलामा हिँडेको बेलामा अध्यक्षज्यूले त्यहाँ कार्यक्रम छ है आउनु होला भन्नुभएको थियो र मैले चाहिँ डाइरेक्ट पनि गरेको थिएन।
रतनजी, तपाईँ प्रदेशको सांसद, तर तपाईँलाई खबरै छैन भनेर हामीले विश्वास गर्यौं कि?
खबर यस्तो थियो, बाटोमा अब मङ्गल बेलामा एउटा पार्टीको हाम्रो कार्यक्रम थियो, त्यो कार्यक्रम चाहिँ अध्यक्षजीले बखतजीले ल आउनु होला है उद्घाटन भन्नुभएको थियो, मौखिक रूपमा छिटै आउँछ होला भन्दै हुन्थ्यो। अनि अब मैले चाहिँ
बखतजी, तपाईँ जवाब दिनुहुन्छ। हाम्रो प्रदेश सांसदज्यूले असहमति राख्नुभयो, तपाईँ भन्नुभयो सबैको सहमति छ भन्नुभयो, सहमति कसरी भयो भन्नुहोस् त? तपाईँकै प्रदेश सांसदको सहमति रहन्छ
मैले सहमतिको हकमा के हो भन्नुहुन्छ भने यो यसको कहानी लामो छ, मलाई त लम्बो समय बढी चाहियो जस्तो लाग्यो यो तपाईँको प्रश्नको आधारमा।
होइन? उहाँले जुन रतन थापाले भन्नुभयो नि यो क्षेत्रको सांसदलाई थाहा हुनु पर्यो नि भने चाहिँ
पहिलो सुन्नुहोस्, पहिलो कुरो त यसमा विपत्ति निमत्ति नै कसैको छैन भन्ने मलाई मेरो बोध हो।
सांसदको विपत्ति भयो, प्रदेश सांसदले भन्नुभयो मलाई थाहा छैन भन्नुभयो,
राम्रो काम गर्न सुन्नु, म राम्रो काम गर्नलाई एकछिन सुन्नुहोस्, राम्रो काम गर्नलाई विधि विधान पुर्याउने हो, सकेसम्म सबैलाई जानकारी गराउने, यो सत्य कुरा हो, यसमा सहमत छु। अब के बुझ्नु भने सामुदायिक वनको नम्स कन्सेप्ट सिद्धान्त के हो भन्ने कुरालाई पनि बुझ्नुहोस्। साधारण सभामा कम कन्फ्युजन छ, साधारण भेलामा समस्या छ र पाहुनालाई बोलाइएन भने त्यो कमजोरी हो, होइन? जानकारी हुनुपर्छ, विशेष गरेर सभासद जस्तो मान्छेलाई जानकारी नहुनु भने यो एउटा कुरा विडम्बना हो। तर त्यहाँसम्म त हामी छैनौँ नि त, त्यो अवस्थासम्म त हामी बाहिर छौँ नि।
यसको कमजोरी कसको भयो? कमजोरी कसको भयो?
त्यो अवस्थामा म साधारण सदस्य थिएँ, निम्ता गर्ने, भेला बोलाउने त्योभन्दा पहिला कमिटीको काम हो। हेर्नुहोस्, हामी आइसकेपछि बोलाएनौँ कि भन्ने कुरामा हामी जिम्मा लिने हो। दोस्रो कुरो के हो भने गठन कसरी भयो, यसको समस्या के थियो भन्ने बुझाउन जरुरी हुन्छ। मोहनलाल सामुदायिक वन विगत 3-4 वर्षबाट विवादमा भएर दुईटा समिति गठन भएर दुईटै समिति अस्तव्यस्त रहेको अवस्था हो। पहिला त इतिहास थाहा पाउनु जरुरी छ। दुईटै समितिलाई एकीकरण गर्नु 3-4 महिनाको बहुत ठुलो दौडधुप र कसरतबाट त्यो एकीकरण भयो। अब एउटा कुरा के बुझ्नु भने बिग्रिएको दुईटा संस्थालाई एउटा बनाउने क्रममा वास्तवमा त्यहाँ सबै कुरा सन्तुलन नमिलेको हुनसक्छ। अब अहिले भन्न मिल्छ कि मिल्दैन, जे होस् नगरपालिका मेयर साहबले बारम्बार वार्ड नम्बर 5 का र 2 का वडा अध्यक्ष र मेयर साहबले बारम्बार 3-4 पटक चरणको मिटिङ बोलाएर छलफल गरेर दुईटा समितिका बहुमत सदस्यहरूलाई 3-4 पटक बसाइ गरेर एउटा टुङ्गोमा ल्याउनु भयो। टुङ्गोमा ल्याएर हामीलाई एउटा तदर्थ समिति हामीलाई गठन गर्नुभयो। हामी तदर्थ समिति हो, पहिला यसरी बुझ्नु। हामी तदर्थ समिति भएपछि पहिलो कार्यक्रम हो। हामीले पहिलो कार्यक्रममा सकेसम्म अधिकतम नेता कार्यकर्तालाई निम्ता पठाएका छौँ। हामीसँग त्यो सबै डकुमेन्ट छ, वा पुगेन भनेर मैले पनि आफूले रुजु गरेको छु।
तपाईँहरू बखतजी, तपाईँका कुरा सुन्दा सब थोक ठिक छ, तर आज जति म कार्यक्रममा गएँ, म पनि कार्यक्रममा उपस्थित भएको छु, तर त्यहाँका जनतालाई पनि धेरै कुरा चाहिँ यो उद्यानले के फाइदा गर्छ के बेफाइदा गर्छ भन्ने कुरा समेत पनि जानकारी भएन। प्लस चाहिँ तपाईँहरूकै पार्टीका मान्छेहरूको पनि दुईटा कुरा आइरहेको छ, जनतालाई कसरी विश्वासमा लिनुहुन्छ
थाहा छैन। एउटा कुरा हजुरले के बुझिदिनु पर्यो भने यो पहिलो शिलान्यास कार्यक्रम हो। हामीले कार्ययोजना विधान पनि पास गरेका छैनौँ। नेपाल नगरपालिकाले दिएको 55 लाख असार मसान्तमा खर्च गर्नुपर्ने, विधान कार्ययोजना स्वीकृत नभएर वनमा कुनै काम गर्न पाइँदैन।
कि बजेट फ्रिज हुने डरले चाहिँ तपाईँहरूले यति हतारमा काम गरिराख्नु भएको खास चाहिँ?
कम्प्लिट भन्न दिनुहोस्, यस त्यही हो, एक्ज्याक्ट त्यही हो। वनमा के हो भने संरक्षणका लागि तारबार बनाउन लागि वा घेरबार पर्खाल बनाउन लागि कार्ययोजना राखिरहनु जरुरी छैन। त्यस कारणले अहिलेको बजेटको हकमा के हो भने कार्य समिति निर्माण हुनुको साथसाथै यो राजनीतिक सहमतिका आधारमा यो एक अर्को पक्षलाई चाहिँ हामीले त्यसको अध्यक्ष बनाएर एउटा सन्तुलन मिलाएको अवस्था हो। त्यसपछि हामी हाम्रो स्थापना त्यसपछि भएको हो। अब कुरा के आयो भन्नुहुन्छ भने हामी त विधिमा जान्छौँ, कानुनमा जान्छौँ, सिस्टममा जान्छौँ। हामीले हस्तान्तरण गरिसके अझ त कानुन सभा हामीले हिसाब किताब खाताबाटै हस्तान्तरण लिएका छैनौँ। तर के हो भने
मेरो भनाइ ठिक छ, तपाईँहरूले नगर उद्यान बनाउनु राम्रो कुरा, यो सुरुवात चाहिँ तपाईँहरू गर्नुभयो त्यो पनि राम्रो कुरा, तर पनि तपाईँहरू बीचमै जो सहकार्य गरेर काम गर्दै हुनुहुन्छ, एउटै पार्टीबाट तपाईँहरू ठाउँ ठाउँबाट प्रतिनिधित्व हुनुहुन्छ, उनीहरूका दुईटा कुरा किन आइरहेका छन् खास चाहिँ?
अब यही तपाईँले अघि भन्नुभयो किन के का लागि कसरी भन्ने कुराको हामीले त्यो बैठक गरेका छैनौँ नि त।
प्रदेश सांसदलाई जानकारी हुनु पर्दैन, प्रदेश सांसदलाई जानकारी हुनु पर्दैन बखतजी, प्रदेश सांसदलाई जानकारी हुनु पर्दैन यो कुरा।
आज मैले सुन्नुभयो, तपाईँले सुन्नुभयो, यसको योजना बनाउँछौँ, यसको त्यो बेलै भएको छैन सरकार। म तपाईँलाई फेरि रिक्वेस्ट गरेँ, यदि यो कोर्डिनेसन गर्नुभन्दा पहिला जानकारी हुनुपर्थ्यो, सम्बन्धित निकायले सम्बन्धित पक्षलाई तपाईँले सोध्नु पर्यो। कोर्डिनेसन भइसकेपछि म अध्यक्ष भइसकेपछि त मैले इमान्दारीपूर्वक भेटेर सोधेर चिठी पुग्यो पुगेन आइदिनु पर्यो। अब योभन्दा बढी म के जानकारी गराएँ? ए दोस्रो कुरो उद्देश्य
रतनजी, रतनजी तपाईँ भन्नुहोस्, अब तपाईँ चाहिँ यो काममा तपाईँको प्रतिक्रिया के छ?
सुन्नु न, सुन्नुहोस्, मेरो कम्प्लिट मेरो सुनिदिनुहोस्, मेरो सुनिदिनु पहिला, मैले उत्तर पुरा दिन पाउनुपर्छ। अब हामी आइसकेपछि हामीले आजबाट काम थाल्ने गऱ्यौँ। यसको उद्देश्य के हो? आज मैले जे जे त्यहाँ प्रस्ताव गरेँ व्यक्ति पास गर्नु पर्ला, त्यहाँका गोष्ठी सेमिनार गर्नु पर्ला, त्यहाँका विज्ञ विशेषज्ञ राख्नु पर्ला। यी सबै कामहरू त हाम्रा बाँकी छन्। जिरोमै सबै कुरो खोज्नु जरुरी छ कि छैन? मैले त त्यहाँ भाषणमा पनि त्यो कुरा उल्लेख गरेँ।
तपाईँ अध्यक्ष भएको हिसाबमा प्रदेश सांसद यस क्षेत्रका अन्य दलहरूलाई चाहिँ समेट्नु पर्छ कि पर्दैन? खास चाहिँ
पर्यो समेटेँ, दुई मात्रै छैन। मैले पहिलो कार्यक्रम हो, पहिलो कार्यक्रम सबैलाई रिक्वेस्ट गरेँ।
आज नगर अध्यक्ष नै भनाभन गरिराख्नु भएको थियो, जानकारी भएन भनेर त्यहाँ तपाईँ मिलाइराख्नु भएको थियो। कंग्रेसको रामबहादुर विष्ट र मेयर बीचमा भनाभन भयो। अब यो यसले के सन्देश दिन्छ भने तपाईँहरू जनता मिलाउने
नै त्यो सुन्नु न, पहिला के उद्देश्यका लागि भयो,
नेताहरू आपसमा भनाभन गर्नुभयो भने यो काम सफल हुन्छ भन्ने कुरा विश्वास गर्छन् जनताले।
पहिला कुरो त के का लागि भानाभन भयो तपाईँले खोज्नु जरुरी छ यो विषय। यो मलाई लाग्छ यो एक भयो राम्रो भयो भन्ने कुरामा होला जस्तो लाग्दैन। अहिले तपाईँलाई अर्को कुरा म गरौँ, वडा अध्यक्षको पदासन पहिला हुने कि के अरे आसन ग्रहण पार्टीको अगाडि हुने भन्ने ठुलो विवाद छ। मैले आज मेयर साहबलाई रिक्वेस्ट गरेको छु, कमसेकम नगरपालिका नम्स बनाइदिनुहोस्। वडा अध्यक्षको आसन ग्रहण अगाडि गर्ने कि पछाडि गर्ने भन्ने विवादको विषयले गर्दा अलिकति तर्किएको हो, त्यो ठुलो विषय होइन। हामी एउटा नगरपालिका मातहतका संरचनाबाट भएको कारणले नगरपालिकाको
ए आसन ग्रहण नहुँदाखेरि र नपाउँदाखेरि विवाद भयो भन्ने तपाईँको भनाइ हो खास चाहिँ?
अब एउटा त्यो एउटा भाषण कुरा, अब यी कुरा साना साना कुरा गर्नु जरुरी छैन। मैले पद प्राप्त गरेको पहिलो दिनमा सबलाई सम्मान गरेको छु। हामीले कार्ययोजना तयार गर्ने, योजना बनाउने क्रममा माननीय मात्रै होइन, माननीय मन्त्रीज्यू समेतलाई यी कुराहरूलाई पूर्ण रूपले विश्वास दिलाएर मात्रै हामी अगाडि बढ्छौँ। हाम्रो यो पहिलो कार्यक्रम हो, यो पहिलो कार्यक्रम हो, शिलान्यास कार्यक्रम हो।
रतनजीको म जवाब लिन्छु एकपटक, म अन्तिममा तपाईँहरूको अन्तिम भनाइ छ किनभने अन्य अतिथिहरू पनि हामीसँग स्टुडियोमा हुनुहुन्छ। रतनजी, अब तपाईँ प्रदेश सांसद भएको हिसाबमा प्रक्रिया गलत भयो गलत भएन, या तपाईँले यो कामप्रति तपाईँले सहयोग कसरी गर्नुहुन्छ? अब खास चाहिँ तपाईँले सुन्नुभयो नि अध्यक्षको भनाइ चाहिँ,
सहयोग त अब हामीले हरेक विकास क्षेत्रमा सहयोग गर्ने हो। अब कुरा के हो भने त्यहाँ गएर चाहिँ अब मेयरपछि त्यो अब सबै सांसदले दुई दुई मिनट बोल्ने भन्ने खालको सहमति भयो। अब त्यसपछि फेरि
तर तपाईँहरूले त बोल्नु भएन नि त, तपाईँको त भनाइ नै आएन नि।
के सहमति भयो, तर चाहिँ त्यहाँ पछि गएर अब फेरि खासखुस कुराकानी गरेर चाहिँ एकजनाले मात्रै बोल्ने खालको कुराहरू भन्ने कुरा आयो। तर टाइम हामीसँग थियो, हामीले एउटा कार्यक्रम मिस गरिसकेका थियौँ। त्यो कार्यक्रमलाई उता कार्यक्रम पनि भ्याउन सकेन, यता पनि भ्याउन सकेन, नबोलाएर भए पनि भइहाल्थ्यो। अब सबै माननीयहरूको ठाउँमा गएर त्यो सबै मुख्यमन्त्री हुनुपर्ने, त्यहाँ मुख्य प्रमुख हुनुपर्ने त्यो जरुरी पनि थिएन, एकजनाले गरे पनि हुने हो त्यो अब भन्ने खालको मेरो भनाइ थियो। अब बोलाइसकेपछि कमसेकम आफ्नो विचार पनि एउटा एकबद्ध हुन्छ नि त, त्यहाँ गएर हामीले एकबद्धता दिने, यसो गरौँला उसो गरौँला, प्रदेशबाट सहयोग गरौँला भन्ने त हामीले त्यहाँको विरुद्ध केही गर्ने थिएनौँ। अलिकति अपमान फिलिङ चाहिँ मैले गरेको थिएँ, किनभने सम्मान नगर्न सके पनि अपमान त गर्नु भएन भन्ने मेरो सिद्धान्त छ। काम राम्रो गर्न नसके पनि नराम्रो गर्नु भएन भन्ने सिद्धान्तमा आधारित व्यक्ति हुँ म। त्यसकारण उहाँले चाहिँ अब बोलाउनु भयो, म पुगेँ, बोलाए पनि म पुगेँ।
आजको कार्यक्रममा तपाईँले अपमानित भएको महसुस गर्नुभयो।
त्यो विषय 2 मिनट भनेको त आजको जमानामा के छ र, हामीले पनि यसो मेहनत गरेर गएका छौँ, अरू काम छोडेर गएका छौँ, समय त हामीले दिउँ नि, हाम्रो पनि समयको मूल्य छ। 2 मिनट यसो मैले पनि प्रदेशबाट यसरी गरौँला, यस्तो यस्तो गरौँला, यस्तो कार्यक्रमहरू ल्याउने छु, यो अवदानलाई चाहिँ राम्रो बनाउने छु न भन्ने थिएँ। भनेपछि अब त्यो त के भयो भने मान्छेलाई बाइपास गरेर अब त्यो आफै नै गर्ने जस्तो देखियो। त्यो भने उहाँले गर्नुहुन्छ
रतनजी, तपाईँ चाहिँ यो क्षेत्रको प्रदेश सांसद हो। आज शिलान्यासपछि जे दृश्य देखियो नि, तपाईँहरू राजनीतिक दलमा जो जनता मिलाउने नेताहरू आपसमा भनाभन गर्नुभयो, यसले सन्देश के दिन खोज्नु भएको खास चाहिँ?
मैले एकदम अपमान महसुस गरेको छु, मैले आफूलाई चाहिँ अपमान महसुस गरेको छु।
तपाईँहरूले कार्यक्रम पश्चात रतनजी, तपाईँहरूको शिलान्यास कार्यक्रम पछि जुन दृश्य देखियो त्यो मोहनलाल उद्यान बनाउने कुरामा तपाईँहरूले जुन आपसमा भनाभन गर्नुभयो त्यहाँ भयो दृश्य, यसले जनताले के बुझ्छन् खास चाहिँ?
मैले आफूलाई अपमान महसुस गरेको छु। मेरो त कसैको भनापन भएन। मैले के भने यो चाहिँ बनाउने कुराहरूमा अलिकति नबोलाएकै हुन्थ्यो, अरू पनि कार्यक्रम थियो, बोलायो भने चाहिँ दुई शब्द बोल्न दिएको भए हुन्थ्यो भन्ने खालको कुराहरू चाहिँ मैले राखेको हो। अब के हो भने ठुलो कामहरू गर्दाखेरि जसमा सबै साथीहरूसँग मिलेर जाँदा राम्रो हुन्थ्यो। अब बजेट पचाउनलाई, अब बजेट सक्नलाई त जसले पनि सक्छ, काम गर्न गाह्रो कुरा हो। अब मैले अलिकति हिजो पनि म कमेन्ट पनि गर्न चाहन्छु।
एकदम समय
अब यहाँ नगर यो उद्यान कस्तो बनाउने के गराउने भन्ने कुरा छैन। नेपाल चाहिँ नेपालमा नभएको नेपालको भन्दा सबभन्दा फर्स्ट चाहिँ पार्क बनाउने फन पार्क भन्ने यसलाई मैले नै नाम दिएको, कन्सेप्ट राखेको मेयर साहबसँग सल्लाह गरेर। अब उहाँ बुटोलमा पार्क हेर्न गए टोली भन्ने मैले सुने। यो के चाहिँ हाँसो लाग्छ यस्ता कुरा सुन्दाखेरि, किनभने एउटा चाहिँ सोच, अब एउटा कपी गर्ने टिकापुरको कपी गर्ने टिकापुरै सबभन्दा राम्रो पार्क छ, बुटोल जानु त परेन होइन, बरु विदेश जानु पर्यो। हामीले नेपालको राम्रो पार्क भनेर त धेरै ठुलो गराउनु पऱ्यो नि त।
उहाँको बुझाइ नै फरक, यो राम्रो बुझाइ होइन।
हजार हजार टुरिस्ट गएको पनि पार्क
यो यस विषयमा मैले बोल्न पाउनु होइन, यो उहाँको बुझाइ नै
यसमा बखतजीको केही भनाइ छ? बखतजीको अन्तिममा, तपाईँहरू दुईजना अन्तिममा हुनुहुन्छ है, आधा घन्टा बोलिसक्नुभयो, अन्य अतिथिलाई पाला दिन्छु मैले।
मेरो मेरो सुन्नु न, मेरो गम्भीर भनाइ छ। कुराको जडो नबुझेर प्रतिक्रिया जनाउनु हाम्रो देशको माननीयहरूले सुहाउँछ सुहाउँदैन एउटा कुरा। आयोजक समितिले के गरेको छ उहाँलाई थाहा छ, उहाँले झुट बोल्नु भएको छ।
आयोजक समितिले सबै माननीयलाई बोल्न दिने हामीले निर्णय गरेका छौँ। त्यहाँ अहिले पनि डकुमेन्ट छ हामीसँग। प्रश्न के हो भने जिल्लाको इन्चार्ज 2 नम्बर क्षेत्रको सांसद झपटजीले उहाँसँग सल्लाह गर्नुभयो, हामीसँग सल्लाह गरे होइन। उहाँले के भन्नुभयो भने हामीलाई काठमाडौँ पुग्नु छ, समयको पाबन्दी छ, तपाईँहरू सबैको हरिसाले म नेता हो, म बोल्छु, तपाईँहरू वेट गर्नुहोस् वा यो आयोजक समितिलाई तपाईँहरू मान्य नगर्नुहोला, मैले अस्ति तपाईँ समय लिएँ उहाँले स्पष्ट रूपमा सभामा सोधेर उहाँले बोल्नुभयो। पहिलो कुरा अपमान कसरी भयो? जिल्लाको इन्चार्ज बोल्छ, उपाध्यक्षले बोल्नु जरुरी छैन, क्षेत्रको सांसदले बोल्छ, प्रदेशको सांसदले बोल्नु जरुरी छैन। कहाँ अपमान भनेको कुरा? एउटा कुरा यो गम्भीर आपत्तिको विषय हो। यो रतनजीले यो विषयलाई करेक्सन गर्नुपर्छ। जहाँसम्म अपमानका कुरा छन्, स्वाभाविक रूपमा उहाँले अपमान फिल गर्नुभएको अधिकार कुरा हो, तर माथिल्लो नेताको कुरा मान्ने कि नमान्ने उहाँले, हामीले मान्नुपर्छ भन्दा मलाई थाहा छैन। यो हामी आयोजक हो, हामीले आयोजकको आधारमा चलाउन सक्छौँ, तर माथिल्लो नेताको आधारमा उहाँले हुन्छ भन्ने हामीले चलाइसकेपछि अनि मलाई अपमान गरे भन्ने कुरो सार्वजनिकमा यो ठिक भएन। एक दोस्रो कुरो
प्रदेश सांसदलाई बोलाएर तपाईँहरूले धारणा राख्न दिँदा के फरक पर्थ्यो बखतजी? खास चाहिँ
एकछिन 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 हामीले त म तपाईँ किन क्रस क्वेसन सोध्नुहुन्छ, तपाईँ उत्तर बुझिदिनु न। हामीले सबै सांसदलाई, तपाईँ सुन्नु न पहिला, म त्यो उत्तर दिँदै तपाईँ उत्तर सुनिदिनु न, सुनेर प्रश्न गर्नुहुन्थेन होला।
के फरक पर्थ्यो उहाँको त्यो पनि प्रश्न छ नि।
मैले सबै सांसदलाई धारणा राख्न दिनुपर्छ भनेर प्रस्ताव ल्याएँ, समय छोटो छ भनेर उहाँले हामीलाई पेल्दै आउनुभयो, अनि उहाँले आफै डिल गर्नुभयो, झपट रावलजीले आफै डिल गर्नुभयो उहाँहरूसँग, उहाँहरू सबै सहमत हुनुभयो। त्यहाँ मेरो भनाइ सभामा भएका कुरा झुट बोल्नु हुँदैन भन्ने मेरो तर्क, यो सुने प्रति प्रश्न गर्नुहुन्थ्यो। एक दोस्रो कुरो उहाँलाई के जानकारी छैन भने सामुदायिक वनको विधि विधान कार्ययोजना के छ भन्ने कुरो सायद मलाई जानकारी नभएको कारणले बुटोल गए अध्ययन गर्नुभयो। तपाईँमा जानकारी के गराउँ भने अहिलेसम्म नेपालमा सामुदायिक वनभित्र सामुदायिक वनले उद्यान बनाएको एउटा मात्रै नमुना छ जो बुटोल हो। हामी त्यहाँ उद्यान हेर्न गएको होइनौँ, हामी त्यहाँको कार्ययोजना र विधि कसरी यो सामुदायिक वनभित्र समेटेका छन् भन्ने कुरा हामी त्यो हेर्न गएको खास गरेर। किन भन्दा हामीले डिएफओलाई सोध्यौँ, यहाँ सोध्यौँ, सब ठाउँ सोध्यौँ, यो त नयाँ कुरो हो हजुर, काहीँ कतै नमुना छ भने त्यो अध्ययन गरौँ भनेर डिएफओ साहबले हामीलाई सल्लाह दिनुभयो। कानुनी कुरा के छन् भन्ने कुरा नबुझेर हामी कल्पना गर्छौँ, हामी इन्टरनेसनल बनाउन
भने बखतजी के प्रदेश सांसदले कानुनी कुरा बुझ्नु भएन? प्रदेश सांसदले कानुनी कुरा बुझ्नु भएन?
हामी त्यहाँ गयो वनको कानुनी कुरा सबैले बुझ्नुपर्छ जरुरी छैन नि त।
रतनजी तपाईँले कानुनी कुरा बुझ्नु भएको छैन?
उहाँले बुझ्नु भएन हामी पार्कको अवलोकन गर्न गएको होइन।
रतनजी तपाईँलाई म सुन्दैछु, तपाईँको आवाज दिँदैछु म चाहिँ, तपाईँले कानुनी कुरा बुझ्नुभयो कि नबुझ किन बोल्नुभयो खास चाहिँ?
कानुनी कुरा भन्नाले वन कार्ययोजनाको कानुनी कुरा
प्रदेश सांसदज्यू वनको कानुनी कारवाही तपाईँले कानुनी कुराहरू बुझ्नुभयो कि नै बुझ्नुभयो कि बुझ्नु भएन?
मैले
नबुझेर बोल्नु।
रतनजीलाई भन्दैछु म चाहिँ, प्रदेश सांसदलाई,
यो यस्तो होइन, कानुनी कुराहरूमा अब कानुन बुझ्नको लागि चाहिँ घुम्नै जानु त पर्दैन होइन। अहिले नेट र इन्टरनेटको जमाना हो।
तपाईँ आफै बोल्दैन भनेर सहमति गर्ने अनि चाहिँ बोल्न दिएन अपमान भयो भन्न मिल्छ कि मिल्दैन?
सुन्नु,
उहाँले त्यो कुरा भन्नुभयो।
होइन होइन, त्यो चाहिँ गलत कुरा हो। के हो भनेपछि त्यो चाहिँ आयोजकले सुन्नु, त्यो ठाउँमा झपटजी चाहिँ मान्ने भएर गएको, रतन थापा पनि मान्ने भएर गएको त्यहाँ।
झपटजीलाई जोड्नुहोस्, झपटजीलाई जोड्नुहोस्। अब हामी दुईजना बिचमा झपटजीलाई जोडिदिनुहोस्, पुरो प्रमाण आइहाल्छ।
त्यहाँ कुनै पार्टीको कार्यक्रम चाहिँ होइन, एमालेको कार्यक्रम भएको भए उहाँले चाहिँ जे भन्नुहुन्थ्यो त्यो हुन्थ्यो। त्यो चाहिँ हामीले त्यो चाहिँ एउटा आयोजकले बोलाएको कार्यक्रम हो र त्यसमा चाहिँ मेयर हामी उहाँ 3 जना 4 जना बखतजी सहित सबै माननीय पहिला वडा अध्यक्षलाई बोल्ने भन्ने कुरा आयो, त्यसपछि पार्टीका नेतालाई बोल्ने भन्ने कुरा आयो। त्यो पनि समय छैन, तर दुई दुई मिनट चाहिँ तपाईँले चाहिँ बोल्ने, माननीय लेभलमा बोलौँ। अब मेयर पछि भन्ने कुरा आयो, त्यसपछि ठिक छ भनेर हामी ओके गऱ्यौँ। त्यही बिचमा
त्यसपछि झपटजीले के भन्नुभयो त्यो पनि भन्नुहोस् नबिर्सेर।
त्यसपछि गएर चाहिँ उसले चाहिँ प्रमुख अतिथिले म तपाईँको तर्फबाट पनि म बोल्छु भन्ने खालको उहाँले कुरा होइन।
हो हो, अब यो सही लाइनमा अहिले आउनु।
अब कुरा राखिसकेपछि त्यो कुरा चाहिँ एक्सेप्टेसन चाहिँ अब हामीले गरेको थिएन त्यहाँ। त्यो चाहिँ अब स्वीकार्य पनि हुन्छ होइन, स्वीकार्य गरेको थिएन। मैले पछि उहाँलाई पनि गएर भने बाटोमा तपाईँले चाहिँ यस्तो किन गर्नुभयो, त्यहाँनिर पनि मैले भने आयोजकले कि मलाई किन तपाईँले बोलाउनु भयो, उहाँले बोलाएको मलाई
उहाँले त्यति बेला उहाँले भन्नुभयो आयोजकलाई दोष नदिनुहोस् है, त्यो मैले तपाईँसँग मैले फिल गरेँ भन्नुभयो, त्यो पनि भनिहाल्नु न।
त्यो चाहिँ त्यस्तो गर्न मिल्दैन। अब अध्यक्षजीले चाहिँ 5-5 मिनट दुईचोटि भाषण गर्नुभयो हजुरले। अब त्यो समय हामीलाई दिए पनि हुन्थ्यो होइन, त्यो घाटा त परेको थिएन, फाइदा हुन्थ्यो। अब यो सानो कुरा हामीले विवाद गर्नु कुरा जरुरी छैन। मलाई खास कुरा के हो भनेपछि हामीले कुनै पनि सङ्घ संस्था बनाउँदाखेरि विभिन्न पार्टीहरूलाई विभिन्न सङ्गठनहरूलाई मिलाएर जानुपर्छ। आफ्नै बिचमा चाहिँ विवाद गरेर जान राम्रो होइन। उपस्थिति पनि त्यति गतिलो चाहिँ थिएन, उपस्थिति त्यस्तै खालको।
हामी अन्तिमतिर जाउँ, हामी अन्तिमतिर जाउँ,
शिलान्यास कार्यक्रममा उपस्थित हो कि औचित्य ल भन्नु, शिलान्यास कार्यक्रम हो।
हामी अन्तिमतिर जाउँ बखतजी र प्रदेश सांसदज्यू, हामी अन्तिमतिर, तपाईँहरूलाई मैले ठ्याक्कै 20-25 मिनटभन्दा बेसी दिइसकेँ। अब चाहिँ कम्तीमा अब यसरी विवाद तपाईँहरू आफै आपसमा भयो भने र अन्य पार्टीलाई पनि मिलाएर जानुपर्ने चुनौती पनि छ। सुरुवातमै तपाईँको यसरी विवादित हिसाबमा नगर उद्यान तपाईँहरूले सम्पन्न गर्नुहुन्छ भन्ने जनतालाई विश्वास दिलाउन सक्नुहुन्छ त उसो भए?
नै यस्तो हेर्नुहोस्, कामलाई ठुलो मान्यो भने गर्न सकिन्छ, पदलाई ठुलो मान्यो भने गर्न सकिन्न। मैले केसम्म सुनेको भने यो चाहिँ क्याम्पसमा चाहिँ बाबाजीलाई अध्यक्ष बनाउने अनि र त्यो उद्यानमा चाहिँ देवानन्द जोशीलाई चाहिँ नेपाली काङ्ग्रेसकोलाई चाहिँ अध्यक्ष बनाउने भन्ने खालको भित्री सहमति भएर त्यो भन्ने खालको आयो। मैले हिजो सोधेँ, खै तपाईँलाई त अध्यक्ष बनाउने भन्ने आएको छ बाहिर, तपाईँले त क्याम्पसमा छोडे अरे, अनि यहाँ पनि अध्यक्ष हुनुभयो, तपाईँ सचिव हुनुभयो भने थाहा थिएन भने मैले होइन। अब यो भित्रभित्र मान्छे अध्यक्ष बन्ने, अब कोही बन्ने कुराहरू भन्ने कुरा मलाई यो चाहिँ बन्दैन, मान्छे बनाउनु चाहिँ सकिँदैन कसैलाई पनि।
अहिले अब के तपाईँहरू यो जनताले सुनिराखेका छ प्रदेश सांसदज्यू, म प्रत्यक्ष प्रसारणमा छु, मालिका एफएमबाट प्रत्यक्ष भइराखेका छ।
अब विकास गर्ने भने दोहोऱ्याइ
तपाईँहरू यो जुङ्गाको लडाईँ हो कि या जनताको काम गर्ने हो खास चाहिँ?
होइन, म यो चुनाव लडाइँ लड्नुपर्ने मलाई जरुरी छैन, मलाई त्यो फुर्सद पनि छैन। कुरा के हो भनेपछि जुन चाहिँ कुराहरूमा सहभागी यदि लिनु चाहन्छन् कसैले भने मैले सहयोग गर्ने हो, म लागिरहेको छु। आफू त्यो उद्यान मात्रै छैन, अरू पनि धेरै ठाउँहरूको सहयोग गर्नु पर्ने, अब सहयोग गर्न सकिन्छ।
अन्तिममा तपाईँको भनाइ राख्नुहोस्, अब एक मिनट तपाईँको समय राख्नुहोस्, तपाईँलाई बिदा गर्छु म।
आयोजक कुनै पनि ठाउँमा आयोजकले अहिलेसम्म त्यहाँ 5वटा मिटिङ बसेको छ। मैले उहाँलाई मात्रै भनेको छैन कि हिजोको आयोजकलाई भनेको छु। त्यहाँ विवाद पनि धेरै भएको छ। त्यहाँ नगएपछि हामी यहाँ वारे यो के अरे यहाँ चाहिँ यो हाम्रो 1 नम्बर वडामा पनि बन्छ, त्यहाँ गरौँला, यता चाहिँ हिँडाइ पनि गर्न सकिन्छ, अरू पनि छ, त्यहाँ धेरै विवाद हुन्छ भने अरू ठाउँ पनि गर्न सकिन्छ भन्ने कुरा राखेको, सबै सल्लाहले त्यहाँ गरिएको हो। अब सबै साथीहरूको सबै पार्टीको हामीले सल्लाह लिनुपर्छ। त्यो पद र प्रतिष्ठाको कुरा व्यक्तिगत कुराहरू पनि ठुलो कुरा होइन, काम ठुलो कुरा हो। त्यसकारण म के चाहन्छु भने अब आजको दिनमा जे त्रुटि भएको छ अब त्यो त्रुटि नै हो, अब स्वीकार गर्नुहुन्न भने त अब केही पनि ठुलो कुरा भएन होइन। अब त्यो अब पार्टीको नेताले अब हुकुमी शासन लागू गर्ने, अब अरूले चाहिँ अब मान्ने भए पनि अब जे भए पनि केही नहुने हो भने त अब त्यसै चलाउँला। नत्र एउटा कार्यक्रममा कुनै पनि आयोजकले बोलाइसकेपछि आयोजक नै ठुलो हो त्यो कार्यक्रमको, उसले मुख्य प्रमुखले कसलाई बनाउने, कसलाई बोल्न दिने, कसलाई नदिने, आयोजकको ठुलो भूमिका हुन्छ, किनभने दोष आयोजकले लिनुपर्छ। त्यसकारण मैले त्यो झपटजीले भनेको कुरालाई मैले त्यहीँनिरै खण्डन गरिदिएको हो। तपाईँ नबोल्नुहोस् है, तपाईँको कामै होइन भने मैले उहाँलाई तपाईँले बोल्ने कुरा पनि होइन, तपाईँले चाहिँ म त आउनेवाला थिएन, तपाईँले यो तपाईँ जिम्मा नलिनुहोस्, यो आयोजकको कुरा हो। आयोजकमा बखतीलाई पनि मैले भने तपाईँले दुईचोटि बोल्नुभयो, तपाईँलाई 10-10 मिनट टाइम मिल्यो, हामीले 2 मिनट लिन मागेको थियौँ, कुनै चाहिँ ठुलो कुरा थिएन, तपाईँले 10 मिनट लिन मिल्ने अनि अध्यक्षले त आसन गर्ने गरे भइहाल्छ नि भनेको मैले प्रतिक्रिया तुरन्तै दिएको थिएँ त्यहाँनिर। त्यस कारण यो कुनै पर्ने लुकाउनु पर्ने कुरा छैन, मेरो चाहिँ मनमा पनि केही छैन।
सांसदज्यू, अब जनताको पक्षमा काम गर्नुहोस्।
मेन कुरा जनताको कुरा
तपाईँहरूको लडाईँले जनतामा नकारात्मक सन्देश नजाओस्, यो बहस त्यो कारणले सुरु गर्दैछु। बखतजी, तपाईँको अन्तिम भनाइ भन्नुहोस्।
अब माननीयज्यूले जे भन्नु आफ्नो ठाउँमा ठिकै भन्नु जस्तो लाग्यो मलाई। त्यहाँ भएका जनताले र झबरजीले सबै सुन्नुभयो होला, उहाँले आफै फैसला गर्नु, यसमा मैले धेरै ठुलो जिम्मा लिन जरुरी छैन। जहाँसम्म आयोजकजीको नैतिकता हिसाबले जिम्मा मैले लिने कुरा विवाद छैन। तर कुरा के आयो भने रतनजी मेरो राइट साइडमा हुनुहुन्थ्यो, झबरजी लेफ्ट साइडमा हुनुहुन्थ्यो, उहाँहरू दुईजना कोर्डिनेसन भएर सहमति भएर हामीले कार्यक्रम छुट्याएकै हो। यसमा यदि हाम्रा त्यो कसै सहमति गरेर छुट्याउनुको पछाडि दोष आउँछ भने त्यसको जिम्मा म लिन्छु, यसमा दुई मत छैन। र मेरो कार्यक्रम भनेको यो पहिलो कार्यक्रम हो, त्यो पनि शिलान्यास कार्यक्रम हो। त्यहाँ जनता थिएनन्, मास थिएन भन्ने कुरा जो आइरहेछ, शिलान्यास कार्यक्रममा सबै बहुमत पुर्याउनु पर्ने, कोरम पुर्याउनु पर्ने हुँदैन। यो विधि पुर्याउने कुरा हो। विधि पुर्याउनुको लागि हामीले खालि सुरुवात गरेको हो। यसलाई धेरै ठुलो मुद्दा बनाउनु जरुरी छैन। अब भोलिका दिनहरूमा यो कार्ययोजना बनाउँदा, विधान बनाउँदा, नीति निर्माण गर्दाखेरि हामी कसरी जान्छौँ, एक दुई चरण हेर्न दिनुहोस्। हर्षद विरोध गर्नलाई कमसेकम एक महिनासम्म टाइम दिनु पर्थ्यो, एकै दिनमै विरोध भइहाल्यो। यो आफ्नो मलाई त्योलाई ठिकै लागेको छ, किन भन्दा हामीलाई अझ सतर्कता, अझ हामीलाई चुनौती अथवा अझ हामीलाई ऊर्जा प्राप्त भएको छ। वनसँग जोडिया हुनाले यो वनको कानुन नेपाल कस्तो छ भन्ने कुरा सबैले जान्न जरुरी छ। थोरै पनि तलमाथि भयो भने जेल जानुपर्ने हुन्छ, भाषण गरेर मात्रै हुँदैन। त्यस कारण हामी बुटोल गएको नेपालको मात्रै एउटा उद्यान जो सामुदायिक वनले निर्माण गरेको त्यसको कार्ययोजना कस्तो छ हामी त्यो अध्ययन गर्न गयौँ। यहाँबाट अहिले माग्ने प्रयास गऱ्यौँ, उहाँहरूले के भन्नुभयो भने यो बाहिर दिनु मिल्दैन हजुर, आएर अध्ययन गरेर जानुहोस् भन्ने किसिमले प्रस्ताव गरेको। बाध्यात्मक अवस्था त्यहाँ गएको हो। जानु पनि अझ पनि धेरै ठाउँमा जाने हामी अझ यो यति मात्रै होइन, त्यो त एउटा विधानको लागि हामीले विधान कार्ययोजना स्वीकृत गरिसकेपछि हामी त्यो नमुना पार्क कसरी बनाउन सकिन्छ भन्ने कुरोमा इन्टरनेसनल स्पोर्ट पनि हामी बोलाउने कल्पना गरिरहेको छौँ, जो आज प्रस्तुत पनि गरेँ।
छोटो रूपमा जाउँ, अब जनतालाई सही सन्देश हिसाबमा जाउँ।
त्यसकारण सबै दाजुभाइहरूलाई म के आग्रह गर्न चाहन्छु भने माननीयज्यूले भने जस्तै यी भनेका जुङ्गाका लडाइँसँग जोडिएका कुराहरू हुन सक्छन् वा मानवीय कमजोरी कारणले भए हुन सक्छन्। कमजोरी काम गर्दा हुन्छ, आज हामीले उद्यान शिलान्यास नगरेर कमजोरी हुँदैन होला। अब भोलिका दिनहरूमा यस्ता कमजोरीहरू मैले उहाँहरूलाई पनि आग्रह गरेँ, उहाँले बिर्सिनुभयो। माननीयज्यूलाई बोलेर पठाइदिउँ, हामी चाहिँ पछिका वक्ताहरू बोलाउँ भनेर म आफू उठेर सबैसँग सोधेको छु, कसैले पनि त्यो कुरा यस गर्नु भएन। म त्यो पनि प्रस्ताव गरेको हुँ। तर हामीले चाहँदा चाहँदै, हामीले सेड्युल बनाउँदा बनाउँदै, हामीले त्यो कुरा सेड्युलमाथि प्रयास गर्न नदिनलाई फेरि उहाँहरू रतनजी लगायतका साथीहरूलाई मैले सोधेको छु, माननीयजीलाई बोलेर जान्यौँ, त्यसपछि हामी भाषण गरौँ भन्दा उहाँहरू सबैले ल कार्यक्रम सक्नुपर्छ भनेर आग्रह गर्नुहुन्छ। अब रहेको कुरा एउटा माननीय जस्तो मान्छेले तपाईँ दुईपल्ट बोल्यो भने अब्जेक्सन गर्नुहुन्छ भने यसका पछाडि रहस्य के होला? सुरुमा कार्यक्रमको बारे
तपाईँहरू राम्रोसँग काम गर्नु, जनताको पक्षमा काम गर्नु। बखतजी, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
एकछिन एउटा कम्प्लिट गर्न दिनु, होइन शब्द कम्प्लिट गर्न दिनु, कम्प्लिट गर्न दिनु, दुई शब्द किन दुईपल्ट बोल्यो?
अर्को दिन खुल्ला बहस गरौँला, अर्को दिन खुल्ला बहस गरौँला।
एक त कार्यक्रमको बारेमा जानकारी गराएँ, लास्टमा धन्यवाद दिएँ। यो प्राकृतिक नियमभित्रको कुरा हो, मैले कसैको समय ओढ्या होइन, यसमा अन्यथा होइन। म सबै दाजुभाइलाई आग्रह गर्छु, राम्रो काम गरौँ, राम्रो कामको सराहना गरौँ, सहयोग गरौँ। यो काम अनिवार्य, यो नेपालकै नमुना काम हो, यसमा सबैको सहयोग, सबैको समर्थन अनिवार्य छ। त्यो जुटाउने क्रममा आगामी दिनमा कुनै कसर राख्ने छैन।
हस्, दुईजनालाई धेरै धेरै धन्यवाद, समय दिनुभयो, जनतालाई सही सूचना जानकारी दिनुभयो। आज जुन दलहरूका बीचमा कतिपय चित्त बुझेन भन्ने थियो, कतिपय हिसाबमा तपाईँहरू मिलाएर जानु, जनताको पक्षमा काम गर्नुहोस्। तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। आदरणीय श्रोता महानुभावहरू, आज हामीले कुराकानी गर्यौं उद्यान उपभोक्ता समितिका अध्यक्ष बखत विष्ट र प्रदेश सांसद रतन थापा हुनुहुन्थ्यो हामीसँग। र आज जुन उद्घाटन भयो र यो बीचमा पनि शिलान्यास कार्यक्रम रहिरहँदाखेरि कतिपय हिसाबमा चाहिँ जनताले बुझ्ने कुरा, जनतालाई जुन दृश्य जनता मिलाउने दलहरू हुनुहुन्छ उहाँहरू बीचमा कहीँ न कहीँ रूपमा चाहिँ विवादका कुराहरू आयो भने चाहिँ मिलाउन जरुरी छ भन्ने छ। स्टुडियोमा हामीसँग हुनुहुन्छ नेकपा एमालेका नगर अध्यक्ष दलबहादुर रावल, नेपाली माओवादी केन्द्रका नगर अध्यक्ष दलबहादुर विष्ट र नेपाली कंग्रेसका नगर अध्यक्ष रामबहादुर विष्ट हुनुहुन्छ। फेरि पनि तपाईँहरू तिनैजनालाई स्वागत गर्छु म चाहिँ।
धन्यवाद।
Welcome.
सुरुवातमा रामबहादुरजीबाट जाउँ। तपाईँ आज जसरी चाहिँ एउटा विकासको राम्रो काम भइराख्दाखेरि तपाईँ विरोध गर्नुभयो, किन गर्नुभयो?
मैले तपाईँको विकासको विरोध गरे होइन, त्यहाँ सिस्टमको विरोध गरे हो, जो कि तपाईँको उपभोक्ता समिति भनेपछि तपाईँको त्यहाँ उपभोक्ता समितिमा प्रेमबहादुर विष्ट हुनुहुन्छ, तर सामुदायिक जो त्यहाँ तपाईँको आज सभापतित्व गरिरहनु भएको थियो त्यो वनको अध्यक्ष हो, मोहनलाल सामुदायिक वनको अध्यक्षज्यू त्यहाँ तपाईँ सभापतित्व गर्नुभएको थियो। तर खास उपभोक्ता समिति आज शिलान्यास थियो, शिलान्यासको सभापतित्व गर्नुपर्ने प्रेमबहादुर विष्टले हो। मैले एउटा सिस्टमको विरोध एउटा त्यो गरेँ। अर्को अधिकारको तपाईँ त्यहाँ दुईटा र तीनटा वडाले अधिकार पाए, त्यो तीनटा वडाको पनि त्यहाँ अधिकार हुनुपर्छ भनेर मैले कुरा उठाउँदाखेरि तपाईँले देखिहाल्नुभयो, त्यहाँ तपाईँ पनि त्यहाँ हुनुहुन्थ्यो। र मेयर साहबले के बोल्नुभयो भने सर्वसभा म हुँ, मैले जे चाहन्छु त्यही गर्न सक्छु भनेर बोल्दाखेरि मैले विरोध गरेँ हुँ।
राम्रो कामको त कंग्रेसले समर्थन गर्नु पर्यो नि, किन विरोध गरे? प्रक्रिया कतिपय हिसाबमा गलत हुन सक्छ, तपाईँहरूका वडा अध्यक्ष पनि त्यहाँ छन् नि।
राइट, उहाँहरू हुनुहुन्छ होला, त्यो ठुलो कुरा होइन। तर कुरा के हो भनेपछि विकासको हामीले विरोध गरेका छैनौँ। विकासको विरोध गर्ने हो भनेपछि 2049 सालदेखि हेर्दै आउनुहोस्, विकासको विरोध कसले गरेको छ, तर नेपाली काङ्ग्रेसले विकासको विरोध अझसम्म गरेको छैन। अझ पनि यो लम्कीचुवा नगरपालिकाको प्रमुखलाई अझ पनि मैले धेरै ठाउँ भनिरहेको छु, तपाईँलाई सहयोग गर्छु, तपाईँको हरेक कामलाई हामी सहयोग गर्छु, तर एक जो तानाशाह सिस्टममा तपाईँ अगाडि नबढिदिनुहोस्। हरेक ठाउँमा सबै पार्टीको पनि त्यतिको हैसियत हुन्छ, पार्टीलाई पनि मिलाएर लैजानुहोस् भनेर मैले उहाँलाई अनुरोध पनि गरेँ।
तपाईँहरूलाई आसन र भाषण दुइटै भएन भन्ने कुरा भयो, त्यही हो?
होइन, हामीले आसन पनि खोज्या होइन, भाषण पनि खोज्या होइन। हामीले बिहान पनि तपाईँको आसन दिए, हामीले त्यस पछाडि आसनमा सम्मानजनक हिसाबले हामी उठ्यौँ, सबैले हात जोड्यौँ, बस्यौँ। त्यस पछाडि हामीले भाषण चाहियो भनेर त्यहाँ लड्या होइन हामी। उहाँले अघि तपाईँको त्यहाँकै वनको सामुदायिक वन को उपभोक्ता समूहको अध्यक्षले भन्नुभयो उहाँहरूको पोर्टफोलियोको नमिलेका कारणले विरोध गर्नु। हामीले त्यो होइन, त्यो सिस्टममा पछि कुरा गरौँला, त्यो होइन। आज के हो भने चाहिँ सिस्टम त्यहाँ भएका उपभोक्ताहरूको हक अधिकारका लागि पाउनुपर्छ भनेर दलबहादुर राहुलजीले तपाईँको आवाज उठाउनुभयो। मैले हो भन्ने कुरामा त्यत्तिकैमा तपाईँ मेयर साहब प्रमुखजीले अलि शब्दहरू कि नबोल्ने शब्दहरू, नयुज हुने शब्दहरू, जस्तो उहाँ जस्तो प्रमुख व्यक्तित्व मान्छेले नो युज गर्ने, तपाईँले सुन्नुभयो त्यतिखेर कि त्यो शब्द तपाईँलाई कस्तो लाग्यो होला कि अब मैले त पचाएँ, हामीले हाम्रो यो राजनीतिक दलमा लागिसकेपछि पचाउनु पर्ने हैसियत हुँदो रहेछ, हैसियत राख्नु पर्दो रहेछ भन्ने मलाई लाग्यो।
दलबहादुरजी, अब तपाईँ कार्यक्रममा उपस्थित हुनुहुन्थेन, तर पनि नगर उद्यान र समग्र विकासमा तपाईँको माओवादी केन्द्रको धारणा के छ भन्नुहोस् त?
अब रमेशजी, यसको यो सन्दर्भमा के हो भने पहिलो कुरा त्यो कार्य सुरुवातमै मैले दाँतमा ढुङ्गो लाग्यो भन्ने हुन्छ नि, पहिलो गाँसमै दाँतमा ढुङ्गो लाग्यो भन्ने जस्तो देखेको छु। सिस्टम र परिधि कुरा साथीहरू गरिसक्नुभयो अघि नै, हामीले पनि तपाईँको नजिकै सुनिरहेको छौँ। सिस्टमलाई अवलोकन गर्नुको लागि यहाँ प्रमुख कुरो के हो भने राजनीतिक दललाई बसालिहाल्नुपर्छ, राजनीतिक दललाई लैजानुपर्छ भन्ने होइन। जनताले प्रतिनिधि पठाएछन्, जनताको प्रतिनिधिले प्रतिनिधिमूलक काम गर्दा अथवा राष्ट्रको गौरवमय हामी एउटा उद्यान बनाउँदैछौँ भन्दै हुन साथीहरू, यहाँका राजनीतिक दल साथीहरू छन्, यहाँका अन्य त्यहाँका उपभोक्ता समिति छ, उपभोक्ता मार्फत के के उहाँहरूले सन्देश पाउनुभयो अथवा कुन दिन उपभोक्ताको भेला गर्नुभयो त्यो मलाई थाहा छैन, किनभने मेरो पार्टीलाई पनि थाहा छैन। त्यो कुनै व्यक्ति त्यहाँभित्र गएको भने त्यो पार्टीले परिचालित गरी पठाएको पनि होइन। हामीले पार्टीको एजेन्डा हुन्छ, हाम्रो पार्टीको नीति छ,
माओवादी केन्द्रलाई नगर उद्यान लम्कीमा बन्दैछ भन्ने कुरा थाहा छैन।
नगर पार्टीलाई थाहा छैन, खै त्यो माथिल्लो लेभलमा थाहा हो भने भन्नु छैन, त्यो हामी पार्टी कमिटीमा गरौँला। तर लम्की चुवाको उद्यान क्षेत्र बनाउनुको लागि कुनै दिन नगर पार्टीलाई सूचना भएको छैन। ठिकै छ, जनप्रतिनिधि आउनुभयो, जनताले जिताएका प्रतिनिधिहरूले काम गर्न अधिकार हो, उहाँलाई सम्पूर्ण
तपाईँहरूका वडा अध्यक्ष पनि छन् नि, उनीहरूले जानकारी दिएनन्?
वडा अध्यक्षले गएर त्यो वडा अध्यक्षको अघि नै रतनजीले भन्नुभयो सिम्टमका कुराहरू, उसले कस्तो सिम्टम देखायो, उसले कस्तो मानवता देखायो भन्ने कुरा हो कि। त्यसैले के भने नेता नेतृत्व र विभेदलाई विलोचनात्मक गर्नुभन्दा पनि परिस्थितिमा कसरी लैजाने, रचनात्मक काम कसरी गर्ने, भोलि कस्तो हुन्छ भन्ने कुरा विधि र विधानमा आज त माओवादीले केही बोलेनन्, माओवादी पार्टी थिएन।
तपाईँको भनाइ चाहिँ अहिले जनप्रतिनिधिहरूले राजनीतिक दलको मान मर्यादा जति राख्नु पर्थ्यो त्यो राख्न सकेनन् या भन्ने हो खास?
त्यसरी पनि नभनौँ, किनभने जस्तो आजको सन्दर्भमा माओवादी पार्टी गएन, बोलेन, कसैले बोल्छ भने त्यो माओवादी पार्टीको आधिकारिक मान्छे थिएन। नगरको वडा अध्यक्ष त्यहाँ हाम्रो माया विष्टजी हुनुहुन्छ भने पनि अहिले उहाँ अहिले जनताको प्रतिनिधि हो।
होइन, अहिले आसन ग्रहणको कुरा अहिले चर्को रूपमा उठिरहेको छ।
सुन्नु न प्लिज प्लिज प्लिज, त्यो तर हामी अब त्यो कुरा राजनीतिक दलका अन्य गएका साथीहरूलाई थाहा होला होइन।
तपाईँहरू आसन तपाईँले गुनासो गर्नु भएको छ, तपाईँ पनि फर्किनु भएको छ, व्यवस्थित नगरको एउटा कार्यक्रमबाट तपाईँ फर्किनु भएको छ, तपाईँ फर्किनु भएको छ।
म त मैले त्यो बोले त्यो रियल घटना हो, मलाई एकदम ठिक कुरा भन्नुभयो रमेशजी, तपाईँले एकदम जायज कुरा ल्याउनु भयो।
यो राइट मैले तपाईँलाई
राजनीतिक दल भनेको अहिले गएका जनप्रतिनिधिज्यूहरू छन् नि, सुन्नु प्लिज रमेशजी प्लिज, तपाईँले एउटा गम्भीर कुरा ल्याउनु, म यति खुसी छु।
साँचो कुरा बहस त गर्नु पर्यो नि, यो कुरा बहसमा आउन जरुरी छ।
यो कुरामा म यहाँका प्रतिनिधिज्यूहरू अथवा ती सङ्घ संस्थाका साथीहरू र जति पनि हाम्रो नेपालको मोडालिटी बनाउने जो चिन्तनमा लागेर अहिले देशको समग्र विकास र स्थानीय तहको विकास गराउन लागेका साथीभाइलाई पनि चेतनाको कुरा हो। जसले जन्मायो पार्टी भनेको आमा बुवा हो, त्यसको हैसियत छ। अहिले हामीले बोल्नुपर्दा म राजनीतिक नेता हो, मलाई कुर्सी चाहिएको होइन, सम्मान पनि चाहियो। आदरता र कदरता नदिन सक्ने शक्तिले कहिले पनि यो संसारको विकास गर्न सक्छ। जसले अर्कालाई आदर दिन त्यो जनप्रतिनिधिले होइन, त्यहाँको जो आयोजक कमिटी त्यसैले दिएन होला मलाई लाग्छ।
यो कसले दिएन? जनप्रतिनिधि दिएनन्?
तर त्यो कुरा जनप्रतिनिधिलाई थाहा हुने कुरा हो।
होइन, यो त समस्या त सारमा तपाईँहरूले भन्नुभएको छ नि त धेरै।
त्यहाँको संस्थालाई परिचालन गर्ने जनप्रतिनिधिको हातमा गइसकेको कुरा हो। जनप्रतिनिधिले कति बुझ्यो बुझेन अथवा त्यो संस्थालाई कति परिचालन गर्न सक्यो सकेन भन्ने कुरा यहाँको जनप्रतिनिधिले बुझ्ने कुरा हो। हामीले त्यो दिनको आयोजक कमिटीलाई दोष दिने हो, जनप्रतिनिधि भन्दा पनि जनप्रतिनिधिले त्यसलाई परिचालन गर्न सकेन, परिचालन संघ संस्थालाई परिचालन गर्न सकेन, जनशक्तिको जनप्रतिनिधिको कुरा हो। सक्छ उसको क्षमताको कुरा, सक्दैन कमसेकम त्यो संस्थाको गलत हो, त्यो आयोजक टिमको गलत थियो। त्यो दिन रियल कुरा हो, मैले हात खडा गरेर हामी घर फर्केका छौँ, हामीले आपत्ति पनि जनायौँ। किन
तपाईँ फर्किनु भएको छ। दलबहादुरजी, अब तपाईँ एमालेबाट हुनुहुन्छ, तपाईँकै नेता तपाईँकै पार्टीका मान्छे त्यहाँ अध्यक्ष हुने, मेयर पनि तपाईँकै पार्टीबाट गएर हुने हो। सकभर चाहिँ तपाईँको अब अहिले त तपाईँहरू वाम गठबन्धन भन्नुभएको छ, यो सारमा एकै छौँ भन्ने जस्तो चाहिँ अगाडि हिँड्नु भएको छ। तर तपाईँले नै आज वडा अध्यक्षलाई प्रश्न गर्नुभयो कि म चाहिँ देश चलाउने पार्टीको नेता हो, तपाईँ एउटा जनप्रतिनिधि मात्रै हो भनेर तपाईँले अपमानित शब्द प्रयोग गर्नु भने खास चाहिँ।
धन्यवाद। सर्वप्रथम त यो मालिका एफएमले यहाँको पार्टी प्रतिनिधिलाई आफ्ना विचारहरू राख्ने अवसर दिनुभयो, म तपाईँलाई धन्यवाद दिन्छु। यो मैले यो मोहनलाल समुदाय वनको सन्दर्भमा कुरा गर्दै जाँदा हामीले विगतमा ठूलो सङ्घर्षबाट मोहनलाल समुदाय वनलाई दर्ता गर्न सफल भयौँ र तत्पश्चात यो राजनीतिक भागबण्डाको कारणले गर्दा त्यहाँ दुईटा समुदाय वन अहिलेसम्म क्रियाशील थिए, मोहनलाल सामुदायिक वन र यता मेहनती सामुदायिक वन। यो राजनीतिक भागबण्डाको आधारले दुईटामा विवाद भएर दुईटा वन अहिलेसम्म क्रियाशील थिए हिजोको दिनसम्म। तर यो नगर उद्यान के अरे मोहनलाल सामुदायिक वनलाई नगर उद्यान बनाउने कुरामा हामीले स्थानीय तहको निर्वाचन नहुँदै गर्दा राजनीतिक दलका प्रतिनिधिहरूले मोहनलाल सामुदायिक वनलाई नगर स्तरीय के अरे नगर उद्यान बनाउने भनेर सर्वसम्मत निर्णय गरेका छौँ। त निर्णय पश्चात पनि हामीले त्यसमा बजेट विनियोजन गर्यौं। बजेट विनियोजन गरिसकेपछि त्यो निर्माण समितिको पनि गठन गरियो। तर त्यहाँ के कारणले निर्माण समितिका अध्यक्षज्यूले त्यो बजेटलाई कार्यान्वयन गर्न सक्नु भएन, त्यो उहाँलाई यो मिडियामा बोलाएर प्रश्न गर्न म आग्रह गर्न चाहन्छु। र त्यसपछि अब यो नगर उद्यान त एउटा नगरभरिकै मोहनलाल सामुदायिक वनलाई बनाउने तर दुईटा वनलाई एकीकरण गर्ने भन्ने कुरा निर्वाचित जनप्रतिनिधिहरू लम्कीचुवा नगरपालिकाको प्रमुखले एउटा प्रस्ताव गर्नुभयो। त्यो प्रस्तावमा लामो छलफल भयो र त्यहाँ छलफलमा ती दुईटा वनलाई एकीकरण गर्ने कुरामा त्यहाँ व्यापक छलफल भएन। किन भएन भने त्यहाँ राजनीतिक दलको सहभागिता पनि भएन।
आजको कुरा के हो खास चाहिँ?
म यो भन्दै जान्छु, राखेको छु मैले प्रश्न, म त्यो प्रश्न गर्छु नि, म राख्न मिल्छ मिल्दैन भन्ने कुरा।
तपाईँले वडा अध्यक्षलाई प्रश्न राख्नु भएको छ, त्यो राख्न मिल्छ?
त्यसपछि अब त्यसलाई चाहिँ यो सामुदायिक वनलाई नगर बाल उद्यान बनाउने सन्दर्भमा यहाँ कसैको विपत्ति छैन, तर आजको विवादमा म तपाईँलाई जानकारी गर्न चाहन्छु। त्यो कार्यक्रममा मलाई बोलाइयो, म गएँ, अतिथिको रूपमा बसियो र त्यो ब्यानर हेरेँ मैले। मोहनलाल सामुदायिक वन 6 नम्बर, 5 नम्बर र प्रतापपुरको 7 नम्बर तिनटै वडाको साझा वन थियो र त्यसको विधान कार्ययोजना पनि अहिलेसम्म यथावत छ। र त्यो ब्यानरमा के लेखिएको थियो भने मोहनलाल सामुदायिक वन वार्ड नम्बर 2 भनेर लेखिएको थियो। अब यो दुईटा वडाको पहिचान मेटाउने गरी यो ब्यानरमा किन लेखियो भनेर मैले वडा अध्यक्षलाई प्रश्न गरेँ र वडा अध्यक्षले तपाईँ आफ्नो चित्त नबुझेको कुरा यही सभामा बोल्नुहोस् मसँग भन्नुभयो र त्यस पश्चात उहाँले कसलाई सेयर गर्नुभयो माया विष्टले मलाई जानकारी भएन। अनि के अरे त्यसपछि आएर विष्णु ढकालले अङ्कल तपाईँले माया विष्टलाई के भन्नुभयो, पल्तिर गएर रुँदैछन्। मैले भने यो वडाको पहिचान किन मेटियो भनेर प्रश्न गरे हौँ, अरू त केही पनि भने होइन। भन्दा वडा अध्यक्षले के भन्नुभयो भने विष्णु ढकालले तपाईँको वडा अध्यक्षलाई प्रश्न गर्ने भनेर मलाई प्रश्न गर्नुभयो। अनि जुन पार्टीका प्रतिनिधिहरू, आज म छु भोलि अर्को साथी हुनुहोला, जुन पार्टीले उहाँहरूलाई प्रस्ताव गर्यो, पार्टीले उहाँलाई जनप्रतिनिधि बनायो, अनि ती पार्टीका प्रतिनिधिलाई तपाईँ को भनेर च्यालेन्ज गर्दै जाँदा मैले पनि त्यसको प्रत्युत्तर दिएकै हो। तपाईँको हो त, एउटा वडा अध्यक्ष हो, म देश चलाउने पार्टीको प्रतिनिधि हो, तपाईँको हैसियत के हो? मैले बोलेकै हो,
त्यो जनताको सामुन्नेमा किन बोल्नुभयो तपाईँहरूले चाहिँ? त्यो आपसी विवाद हो नि तपाईँहरूले।
बोल्नु पर्यो, बाध्यता भयो। त्यो विवाद पनि त्यही जनताको बिचमा भएको थियो। अर्को कुरा कहाँ हो भने त्यो मोहनलाल सामुदायिक वनले आयोजना गर्ने निर्माण समिति छुट्टै छ, नगर उद्यान समिति छुट्टै छ। अनि त्यो शिलान्यास कार्यक्रम त्यो नगर उद्यान निर्माण समितिको मातहतमा पर्छ कि सामुदायिक वनको मातहतमा पर्छ, यो कुरा छुट्याउनु जरुरी थियो। यदि नगर स्थान के अरे नगर बाल उद्यान निर्माण समितिले त त्यसको अध्यक्षता निर्माण समितिले गर्नुपर्ने होला नि। विधिको कुरा हो यहाँ, मेरो अरू कुनै असहमति होइन। यो विधिमा मेरो चित्त बुझेन, मैले आफ्नो राय प्रकट गरेँ जनता बीचमा कि यो विधि राम्रो भएन। मोहनलाल सामुदायिक वन बनाउने हो भने आजको कार्यक्रम एकदम ठिक छ, मेरो असहमति छैन। तर मोहनलाल सामुदायिक वनलाई नगर बाल के अरे बाल उद्यान बनाउने हो भने निर्माण समिति निर्माण भइरहेको अवस्थामा उसलाई म्यानेज गरेर किन यो सामुदायिक वनले अध्यक्षता गर्यो, मलाई यो कुरा चित्त बुझिरहेको अवस्था होइन।
अब तपाईँहरू मिलाएर जाने वैकल्पिक बाटो के हो? तपाईँहरू त्यसरी लड्नुभयो भने के हुन्छ अवस्था?
म लडेको होइन, मैले आफ्नो असहमति मात्रै राखेँ। तर यो बाल उद्यानलाई यदि हामीले सफल पार्ने हो, यसलाई चाहिँ के अरे नगरकै नमुनाका रूपमा बाल उद्यान बनाउने हो भने यो सबैको सहमतिको आवश्यकता देखिन्छ। र त्यो सहमति दुईटा वन एकीकरण गर्ने सन्दर्भमा पनि तपाईँको आम उपभोक्ताको बीचमा व्यापक छलफल गरिनु पर्थ्यो, त्यो भएन भन्ने कुरा व्यापक जनताको गुनासो छ। र त्यो कमिटी निर्माण हुँदै गर्दा त्यो कमिटीमा बसेका सदस्यज्यूहरूले हामीलाई जानकारी छैन कसरी राखियो भनेर मलाई त्यही उत्तर दिएका थिए। र यो कसरी बन्यो त्यो कुरामा मेरो आपत्ति होइन, उहाँहरूको आपत्ति हो। तर कुरा के हो भने दुईटा वनलाई एकीकरण गर्दै जाँदा, नगर उद्यान चाहिँ निर्माण गर्दै जाँदा यहाँ साझा सहमतिको आवश्यकता छ। राजनीतिक दलको के अरे मोहनलाल समुदाय वनलाई तपाईँको बाल के अरे नगर उद्यान बनाउने कुरामा कहीँ आपत्ति छैन, सर्वसम्मत छ र त्यसलाई बनाउनु पर्छ भन्ने हाम्रो उद्देश्य हो। हामीले त्यो कुराहरू बोलेका पनि छौँ र गरेका पनि छौँ। तर
तपाईँलाई जानकारी छैन यो विषयमा, छलफलको विषयमा जानकारी छैन।
यो कुरामा म नगरको पार्टीको संयोजक, यहाँको इन्चार्ज पनि हो र अहिलेसम्म आधिकारिक रूपमा त्यो दुईटा वन एकीकरण गर्ने सन्दर्भमा, त्यो कमिटी निर्माण गर्ने सन्दर्भमा र त्यसपछि गएर अन्य कुनै गतिविधिमा पनि मलाई जानकारी नै छैन, बोलाइएको छैन। मलाई नबोलाउँदा पनि आपत्ति छैन, किनभने मेयर साहब एमालेकोबाट निर्वाचित मेयर साहब हुनुहुन्छ। उहाँ मेयर मात्रै होइन, उहाँ चाहिँ प्रदेश नम्बर 7 को सदस्य पनि हुनुहुन्छ। मैले बोलाएनन्, किन बोलाएनन् भन्ने कुरा मेरो आपत्ति होइन, तर कमिटीलाई जानकारी चाहिँ बोलाउनु पर्थ्यो भन्ने कुरा सबै साथीहरू, कमिटीका साथीहरूको राय छ होइन, उहाँहरूको विचार छ, हामीलाई किन जानकारी भएन। र त्यो निर्माण समितिमा पनि यदि लम्की चुवा नगरपालिका अन्तर्गतको नगर उद्यान हो भने प्रत्येक वडाको प्रतिनिधित्व हुनुपर्छ, अनि मात्रै त्यहाँ चाहिँ त्यो कार्य सम्पन्न हुन सक्छ। र अहिले त्यो गर्दा के भयो भने 5 नम्बर विगतको 3 नम्बर र वारीको के अरे वारीको 4 नम्बर अहिले एकीकरण भएर 5 नम्बर भएको छ। अनि त्यो जुन विगतको मान्यता छ त्यो मान्यतालाई अहिले पनि कायम गरिएको देखिएको छ। यसको त नयाँ विधान बनाउनु छ, कार्ययोजना बनाउनुपर्छ। उपभोक्ताको लागि त सबै नगर वा अथवा समुदाय वनको नयाँ कार्ययोजना बनाउँदा सबैले त्यो वनमा आफ्नो चाहिँ उपस्थिति जनाउन चाहन्छन्।
अब काङ्ग्रेसले के गर्छ खास रामबहादुरजी? अब काङ्ग्रेसले सहयोग गर्छ या असहयोग गर्छ? तपाईँको आधिकारिक धारणा के हो? किनभने तपाईँको पार्टीको मान्छे सचिव हुनुहुन्छ त्यहाँ चाहिँ।
विकासका लागि त्यो मैले अघि पनि भनिसकेँ, तपाईँको सामुदायिक वन र तपाईँको त्यो बाल वृहत उद्यानको नै छुट्टै पाटो हो, मेरो सोच त्यो छ, जो कि तपाईँको विकास हुनुपर्छ। बाल उद्यान भन्दा पनि वृहत उद्यानको जो अवधारणा ल्याउनु भएको छ यसका लागि हाम्रो पार्टी स्वागत गर्छ, त्यसका लागि समर्थन पनि गर्छ, सहयोग पनि गर्छ। तर एकलौटी हिसाबले जो अघि राहुलजीले भने जस्तै आफ्नै हिसाबले मनमानी हिसाबले चल्ने जो सिस्टम छ नि, जो प्रक्रिया छ, त्यो मात्रै गलत भयो भन्ने कुरा हामी भन्न चाहन्छु म।
अब अहिले तपाईँहरूको पार्टीको नेताहरू एकातिर, वडा अध्यक्षहरू अर्कोतिर हिँड्या हो खास चाहिँ तपाईँहरूको गुनासो त्यो सुनिन्छ।
त्यस्तो छैन, नै त्यस्तो छैन, उहाँहरूले काम गरिराख्नु भएको छ। तर कुरा के हो भनेपछि उहाँहरूले पनि बिचराहरू कि मेयर भनौँ या यस लम्कीचुवा नगरपालिका प्रमुख भनौँ, प्रमुखले ल्याएको बजेट नै उहाँहरूको हो, जो कि अहिले तपाईँको यो स्थानीय चुनावदेखि नै सिंहदरबारको अधिकार घर घरमा भन्ने जो नारा थियो, त्यो नारा खालि मेयर साहबको जो लम्कीचुवाको प्रमुखजीको कार्यालयसम्म मात्रै देखियो। त्यसले गर्दा
गाउँमा सडक बन्यो त्यो देखिएन,
त्यो सडक त्यो विकास हुने कुरा प्राकृतिक नियम हो, त्यो हुने कुरा हुन्
नगरे भए हुँदैन थियो नि त।
हुन्थ्यो। तर देख्दै देख्नु होला, त्यो विकास गरे भन्नुभन्दा पनि तपाईँ अब यही असार साउनमा हेर्नु होला कि
तपाईँहरू त चुप बस्नु भएको छ नि त काङ्ग्रेसले उसो भए किन चाहिँ तपाईँहरू चुप लागेर बस्नुभयो?
चुप
चुनावका बेला पनि तपाईँहरू चुप लाग्नुभयो, अहिलेसम्म नि काङ्ग्रेस खोइ त लम्कीमा भन्नुहोस् त।
काङ्ग्रेस छ नि बाबा, काङ्ग्रेस छ नि।
तपाईँ नगर अध्यक्ष हो, कङ्ग्रेसको भूमिका जिरो छ अहिले।
अहिले कुरा के हो भनेपछि
कार्यकर्ता यही भनिरहेछन्, चोक चोकमा तपाईँहरूलाई पनि सुनाउँछन् होला,
अब त्यो उहाँहरूले सोध्नु स्वाभाविकै कुरा हो।
चिया पसलमा तपाईँहरू पनि सुन्नुहुन्छ होला नि, तपाईँहरूको भूमिका कहाँ छ
अब त्यो हामीहरूको भूमिका छैन भन्नु उहाँहरूका लागि जायज कुरा हो, तर भूमिका हामीले खोज्ने हो। अब खोजिरहेको छु मैले प्रत्येक दिन। अस्ति पनि तपाईँको 1 देखि 10 नम्बर वडाको हाम्रो जो विजय वडा अध्यक्षजी हुनुहुन्छ उहाँहरूलाई पनि बोलाएर अब तपाईँहरूले खालि यो आफू माइनस भएर अरूलाई प्लस हुने काम नगर्नुहोस्, आफू पनि प्लस हुने काम गर्नुहोस् भनेर मैले अस्ति उहाँहरूलाई सचेतन बैठकमा भनेर अगाडि बढाइसकेको अवस्था छ।
भने अहिले तपाईँहरूलाई नगर यो सडक विस्तार अभियान पनि चित्त बुझिया छैन उसो भए।
नै सडक विस्तार अभियान चित्त बुझ्या छैन भन्नु खोज्या होइन कि राम्रो छ, तर कुरा के हो भने सिस्टममा हुनुपर्ने हो। मैले पहिला सिस्टम भने तपाईँको त्यहाँ वडाबाट योजनाहरू आउनु पर्थ्यो।
के हो त्यो सिस्टम भने के हो?
पहिला हामी जनप्रतिनिधि हुँदाखेरि तपाईँ प्रत्येक वडा वडामा वडाका समस्याहरू के छन्, वडामा तपाईँको कहाँ कहाँ के समस्या छन्, ढल निकासको समस्या छ कि बाटोघाटो पुल पुलेसका समस्या छन् कि, त्यो वडा भेला गरेर वडा भेलाबाट ल्याएर त्यस पछाडि तपाईँको
त्यो त जनताले अधिकार उनीहरूलाई वडा अध्यक्षलाई दिइसक्यो नि त,
वडा अध्यक्षले पनि पाए होइन नि। त्यो सुन्नु न, नगरपालिकाको नगर प्रमुखजीको अधिकार छ जस्तो लाग्छ मलाई।
वडा अध्यक्षलाई दिइसक्यो अधिकार। अनि वडा अध्यक्ष तपाईँहरूका के गरेर बसिरहेका छन्?
अब त्यो उहाँहरूलाई
चुप किन लागेका छन्? किन चुप लागेका छन् उसो भए?
म त्यही भनिरहेको छु, उहाँहरूलाई नै के अरे ठिक छ ठिक छ, अब ठिक छ के ठिक छ होइन। अहिले तपाईँको के हो भने चाहिँ सम्पूर्ण
साँचो कुरा भन्नुहोस्, वडा अध्यक्षले काङ्ग्रेस पार्टीको भनेको मान्न छोडिसके,
नै त्यो म अहिले त्यति भन्न सक् म त्यति भन्दैन, हेर्नुहोस् होइन, म अहिले त्यति उहाँहरूले भने मान्नुहुन्न भन्नु म भन्दैन
स्वीकार्नुहोस् न त्यो कुरा चाहिँ। किनभने तपाईँहरूलाई चित्त बुझिएको छ, वडा अध्यक्षलाई तपाईँहरूलाई चित्त बुझिएको छैन, वडा अध्यक्षलाई चित्त बुझिरहेछ।
नै। अब त्यो उहाँहरूले पनि सेयर गर्नु, अब यो मिडिया सबै कुरा नभनौँ होइन, होइन अब कुरा सुन्नु न, उहाँहरूले पनि सेयर गरेका छन् मसँग होइन होइन।
बोल्ने कुरा मिडियामा त साँचो कुरा, साँचो कुरा बोल्ने मिडियामा हो। रामबहादुरजी, आज तपाईँ बोलिरहँदाखेरि तपाईँकै वडा अध्यक्षले तपाईँलाई सम्झाउँदै हुनुहुन्थ्यो, यो परिस्थिति आइपुग्यो होइन?
अब त्यो उहाँको त्यो उहाँसँग जो छ नि, सुन्नु न,
पार्टीलाई विकासको काम केही थाहा हुँदैन, तर वडा अध्यक्षले तपाईँलाई सम्झाइराख्नु भएको थियो। रियालिटी कुरा यही हो नि।
तपाईँले जो बिहान देख्नु भने त्यो उहाँको जहाँसम्म आफ्नो खुबी हुन्छ नि, जहाँसम्म क्षमता हुन्छ त्यहीसम्म हो कि मान्छे बोल्ने कुरा बुझ्नु भएन। उहाँले सम्झाउनु भयो ठिक छ ठिक छ, ठिक हो। एक हिसाबले उहाँको लागि उहाँको वार्ड जो निर्वाचित वडा अध्यक्ष हुनुहुन्छ उहाँकै वडाको नाम अगाडि बढ्ने हो होइन, उहाँको नाम अगाडि चल्ने भन्ने सोच उहाँलाई पर्यो होला। तर मेरो सोचमा त्यो होइन। मैले मेयर साहबलाई पनि के भनेको भनेपछि तपाईँ के हो त यो यथार्थ तपाईँको 5 नम्बर 2 नम्बर 5 नम्बर 7 नम्बर मात्रै हो कि एक तपाईँले भन्नुहुन्छ 1 देखि 10 सम्म वडाको यो उदान हो, वृहत उदान हो। त्यसो भनेपछि तपाईँ 1 देखि 10 सम्मका प्रतिनिधिहरू पनि हुनुपर्छ होइन, यो कार्य समितिमा त्यो पनि हुनुपर्छ। त्यो होइन भनेपछि यहाँभित्रका भएपछि नि उनीहरूको पनि हक हुनुपर्छ कि 2 नम्बर मात्रै।
यदि तपाईँहरूले भने जस्तो भएन भने तपाईँ रोक्नुहुन्छ नगर उद्यान काम?
त्यो नगर उद्यान तपाईँ आउट भएपछि जसै सिस्टमभन्दा बाहिर गएपछि रोक्ने सवाल एकदम रोकिन्छ, रोक्छ।
काङ्ग्रेसले रोक्छ यदि विधिपूर्वक भएन, तपाईँहरूका माग पूरा भएन भने तपाईँहरूको माग हो नि यो चाहिँ।
अनि सुन्नु न, हरेक ठाउँ म सुन्नु हरेक एकदम कुरा सुन्नु न, त्यति मात्र होइन कि अब हेर्दै जानुहोस्।
यो व्यक्तिगत विचार हो कि काङ्ग्रेसको आधिकारिक धारणा हो?
सुन्नु अधिकार मैले बोले त म आधिकारिक, तर भोलि म रहला नरहला, तर तपाईँको सभापति भने त पद त रहिरहन्छ नि त। म भोलि रामबहादुर विष्ट रहला नरहला, तर नेपाली काङ्ग्रेस नगर सभापतिको पद त रहिरहन्छ, भोलि अर्को मान्छे होला। तर उसले
काङ्ग्रेसलाई चित्त बुझ्ने एजेन्डा आएन भने काङ्ग्रेसले नगर उद्यान काम रोकिदिन्छ।
हो हरेक काम तपाईँ म भन्दैछु। अब यस पछाडि नेपाली काङ्ग्रेसको नगर सभापतिले हरेक मैले भने हरेक जो यी बाटा घाटा पुल पुलेसा हरेक ठाउँमा सार्वजनिक सुनाइ भइरहेछ नि, तर कुनै ठाउँमा नेपाली काङ्ग्रेसलाई प्रतिनिधि भनेर बोलाएको छैन।
तपाईँहरू आफै तपाईँहरूको भूमिका जिरो छ भने मैले भनिरहेको छु।
होइन, जिरो होइन नि बाबा, खबर त हुनु पर्यो नि।
आजभोलि मिडियालाई पनि बोलाउन छोडिसक्नुभयो तपाईँहरूले, कार्यक्रमै हुँदैनन्।
सुन्नु न, त्यो त बाबा मैले अघि पनि भने जनप्रतिनिधि भइसकेपछि पार्टी प्रतिनिधिको हैसियत छैन अरे के।
तपाईँहरूको भनाइ कि यो चाहिँ कसको भनाइ?
हाम्रो भनाइ हो, हामी सबै उहाँहरूको भनाइ त्यही होला होइन। तपाईँ होइन, यता उहाँहरूको सोच के छ भने चाहिँ उहाँहरूको केही होइन, हामीलाई टप्पै यो के अरे जनताहरूले पनि चुने होइन, हामीले जे गर्न सक्छौँ त्यही हामी
तपाईँहरूलाई लागेको कुरा होला यो चाहिँ। हिजो पार्टीका कार्यकर्ता र नेताले जसरी चुनाव जिताउनका लागि चाहिँ दिन रात नभनी लागे, अहिले वडा अध्यक्षहरूले जनप्रतिनिधि बिर्से। साँचो कुरा यो हो।
वडा अध्यक्ष मात्रै होइन कि उहाँको भन्दा त्योभन्दा माथिल्लो उहाँको अभिभावक छ नि त।
म जनप्रतिनिधि कुरा गर्दैछु।
सुन्नु न, उहाँको हो जनप्रतिनिधि भने उहाँको अभिभावक पनि छ नि त। अभिभावकले जे भन्यो त्यही, जस्तै तपाईँको घरमा गार्जियन हुनुहुन्छ, तपाईँले भने तपाईँको भाइहरू मान्ने कि नमान्ने, त्यो सिस्टममा ल्याइदिएको छ नि त अहिले। गर्ने
गलत र सहीको त विरोध गर्नु पर्यो।
हो, त्यो गर्न सक्दैन उहाँसँग।
तपाईँहरूको धारणा पनि अहिले मिडियामा समावेश यही तरिकाले जाँदैछ।
मैले सुन्नु न, मैले उहाँहरूलाई के भने तपाईँ गलतलाई गलत भनिदिनुहोस् है, गलतलाई गलत भन्नु, सहीलाई सहीलाई सहयोग गर्नुहोस्।
मैले एउटा कुरा म अलिक वडा अध्यक्षलाई त्यही कुरा सही किन लाग्छ, काङ्ग्रेस पार्टीलाई त्यही कुरा गलत किन लाग्छ? दुईटा आँखा हो, दृष्टि दुईटा हो।
नै अब कुरा सुन्नु न, उहाँलाई भित्र बसेर त्यो सही लाग्न सक्छ होला।
तपाईँले हेर्ने दृष्टिमा पनि फरक छ, पार्टीको दृष्टि एउटा छ, वडा अध्यक्षको दृष्टि फरक किन भयो खास चाहिँ?
सुन्नु न, वडा अध्यक्षको दृष्टि त्यही त मैले भने नि त, पार्टीको हैसियतले उहाँहरूले भित्र बस्नु भएको सबै देख्नु भयो होला होइन, तर हामी बाहिर बसेर हामीलाई थाहा छैन नि त। तर गलतलाई गलत, सहीलाई सही त भन्नु सक्नु पर्यो भन्ने कुरा मात्रै हो। तपाईँ सुन्नु सुन्नु न, मैले भन्नु खोजेको के हो, जस्तै तपाईँ बाटाघाटा पुल पुलेसाहरूका सन्दर्भमा बाटो बन्यो, 1 नम्बरदेखि 10 नम्बरसम्म बाटो बन्यो, काहीँ तपाईँको 20 फुटमा पनि भयो, काहीँ तपाईँको 18 फुटमा पनि भयो, काहीँ कसैको 40 फुटमा बन्यो, कसैको पक्की घर पनि फालिए होइन, काहीँ तपाईँको त्यही मोतीपुर चौरादेखि तल सुन्नु न, हो अब पक्की घर सुन्नु न कुरा हो, सुन्नु न बाबा, त्यो पक्की घर कसको फाले?
दलबहादुरजी, अब तपाईँ माओवादी पक्की घर फाल्दा काङ्ग्रेस किन बोलेन भने चाहिँ यो कुरा अहिले मिडियामा बोलिराख्नु भएको छ। तपाईँले त्यो कुरा कि पहिला बोल्नु पर्थ्यो?
त्यो जो कि सडक विभागले फाल्नुपर्ने घर चाहिँ, सडक विभागले भत्काउनु पर्ने घर चाहिँ तपाईँको नगरपालिकाले आफ्नो लगानी गरेर त्यो भत्कायो। ठुलो कुरा होइन नि त। ठुलो कुरा को हो भनेपछि जो कि यहाँ तपाईँको थकालीपुरमा या यो तपाईँ 1 नम्बर वडामा बिचराको 10 फुट गहिरो खनेर एउटा घरको तपाईँ पक्की पिलर नै हल्लिरहेछ कि।
तपाईँहरू बोल्नुहुन्न, अहिले बोल्नु भएको छ।
बोल त्यही खोजिरहेको छु मैले, खोजिरहेको सुन्नु न, म खोज हो अचम्म
बोल्ने कुरा दिउँ तपाईँलाई, अछाम रोड चौडा बनाउनुहोस्, सक्नुहुन्छ? मिनी मार्केट नेको कब्जा गरेका जग्गा हटाउनुहोस्,
मैले सुन्नु, सुरुमा सर्वदलीय रमेशजी म भन्दैछु,
चौराभन्दा अगाडिपट्टिका घरहरू हटाउनुहोस्। यो कुरा काङ्ग्रेसले किन बोल्दैन?
एक दिन यस्तै सर्वदलीय मिटिङमा मैले के भने भनेपछि तपाईँको सार्वजनिक तपाईँको यो रोड चौडा गर्ने सिस्टमको मिटिङमा, सर्वदलीय मिटिङमा मैले उहाँहरूलाई के सुझाव दिएँ भनेपछि तपाईँको त्यो मिनी मार्केटमा कब्जा भएका घर छन् नि, कब्जा भएका जग्गा छ, सार्वजनिक जग्गा,
अहिले नभन्नु, पछि अनुगमनका क्रममा आउला, त्यो छानबिनका क्रममा।
मलाई बोलाउन नबोलाउन थाहा छैन होइन। अहिलेसम्म सुन्नु न, सुन्नु सुन्नु अहिलेसम्म कुरा सुन्नु, अहिलेसम्म भनिदिउँ, तपाईँ हिजो कैलाली वर्ष 2075 भनेर चिसापानीमा कार्यक्रम भयो नि, त्यसमा नेपाली काङ्ग्रेसलाई अहिलेसम्म खबर छैन, मलाई खबर छैन नि, आधिकारिक छैन छैन छैन, अहिलेसम्म एक कल फोन भएको छैन।
मिडियाले पनि आधिकारिक हो, तर जनताको भावना अनुसार भन्दैछु। तपाईँलाई आधिकारिक पत्र गएको छैन, नगरलाई बोलाएको छैन।
तपाईँ मैले अघि सुने दलबहादुर विष्टजीको मुखबाट, तपाईँलाई पनि आयोजक कमिटीमा राखेको थियो, तर अहिलेसम्म एक कल फोन भएको छैन मलाई।
यो विषय भन्नु दलबहादुरजी, तपाईँ भन्नुहोस्, अब तपाईँ माओवादी केन्द्र के गर्दैछ? कङ्ग्रेस जस्तै अब पार्टीकरण भयो या चाहिँ तपाईँहरूको भूमिका पनि के हो, या आसन र भाषणमै तपाईँहरू रुमलिराख्नु भएको छ?
अब यस्तो छ कि रमेशजी, तपाईँले आज गम्भीर कुरा ल्याउनु भयो। यो अस्ति नै तपाईँले ल्याइसक्नु पर्थ्यो, मिडियाकर्मी साथीको ढिलो भयो या त हामी आउनु पनि ढिलो भयो कि।
म यो कुरा विरोध भन्दा पनि लम्कीचुवाको विकास गर्नुपर्छ भने म पनि क्यान्डिडेट भए तपाईँलाई थाहा छ नि त, प्रष्ट कुरा हो।
तपाईँ पराजित उम्मेद्वार हो।
लम्की पराजित उम्मेदवार। तर पहिलो कुरा त के हो भने हाम्रो लम्कीचुवाको नगर प्रमुखज्यूले यहाँका सकेसम्म नीति र पद्धति विधि उहाँले थाहा पाउन सक्नु भएको छ। अघि बखतजीले पनि भन्नुभयो अधिकांश रुल एन्ड रेगुलेसनका कुरा सिकेका साथीभाइसँग हामीले बोल्नु हुँदैन, त्यो जनताले बुझ्ने कुरा हो। म धेरै बोल्दैन किनभने हामी एउटा पार्टीमा छौँ, एउटा सङ्गठनमा छौँ, धेरै बोलिरहन पनि जरुरी। तर जनताको आपत्ति पर्ने काम र जनतालाई मिची मेलोमेचो गर्ने काम भए पनि मैले मेरो अध्यक्षको पनि विरोध गर्न सक्छु, त्यो कुरा राइट कुरा हो। दोस्रो कुरा के हो भने नीतिगत कुराहरूको बारेमा जो बोल्दछ त्यसले नीतिगत कुरा फिल्डमा ल्याउनु पर्दछ। जस्तै अहिले रामबहादुरजीले बोल्नुभयो, एउटा प्रतिपक्षको भूमिका खेल्नुभयो, त्यो उहाँको चिन्तन हो, उहाँको विचार उहाँले देख्नुभयो होला, मलाई थाहा छैन। तर हामीले देखेको के मात्र यो भने लम्कीचुवाको विकास भइरहेछ भन्ने हेरी मात्रै राख्ने हो कि, तर विकासका काम गर्ने कुरामा व्यवधान कति ल्याउन थाले साथीहरूले भन्ने कुरा हो कि। जस्तै हिजो मात्रै मोहनलाल सामुदायिकको वनमा म जाँदा केही बिग्रिने थिएन, तर मलाई बोलावट भएको छैन। यो रियल घटना हो। महादेवजीले जाँदाको क्रममा मेयरले जाँदाको क्रममा मेरो पर्सनल टेलिफोनमा उहाँले तल कार्यक्रम छ विष्टजी, तपाईँलाई बोलाएको छ कि छैन भन्दा म जान सक्दैन, म अहिले बाहिर छु, अहिले मेरो टाइम छैन। जस्तै मैले फोन गर्दा उहाँले मसँग भनेको कुरा राइट हो। महादेवजी अहिले सुनिरहनु भयो होला, यो त पुरा मिडियाका कुराहरू सबै जनता नै ठिक छ।
म यो कुरा मेयरसँग पनि राख्छु, तपाईँहरूका भनाइ म मेयरसँग पनि सिधा प्रश्न राख्छु।
महादेवजीले सुन्नु भएको छ नि, त्यो त मैले भनिहालेँ नि, उहाँले सुनिरहनु भएको छ। यो मैले बोलेको कुरा रेडियोले, जनताले, यहाँको नगर प्रमुखले सबैले सुन्ने कुरा बोल्ने हो। मैले त्यो कुरा कति बोल्ने कुरा भने मलाई पनि थाहा छ रमेशजी। त्यसैले के हो भने आफू नीति र पद्धतिका कुराहरू गर्ने साथीभाइले नीति र पद्धतिलाई अवलम्बन गर्नको लागि सिस्टम र शिष्टाचार र विधिमा लैजानुपर्छ। त्यसले मैले कति गरेँ भने मैले सबै चिज गरे होइन, दलबाबुले सबै चिज गरे होइन, गर्न सक्दैन, म कुनै यहाँको भाषा होइन। म पनि सायद आज नगर प्रमुख भएको भए मेरा पनि गल्ती कमजोरी हुन्थे, महादेवजीलाई त्यसरी बोलिहाल्नु जरुरी छैन। तर कमसेकम अहिलेको पद्धति जो छ मोहनलाल सामुदायिक वनको बारेमा मेरो पनि मलाई पनि डिस्टर्ब लाग्छ, मेरो पार्टीलाई पनि डिस्टर्ब लाग्छ। किनभने यहाँ माओवादी पार्टी बसेको छ, वाम गठबन्धन पार्टीको एउटा
तपाईँहरूको आपत्ति हो, आपत्ति हो कि होइन?
आपत्ति, मेरो आपत्ति के हो भने अलि आपत्ति कस्तो हो भने सिस्टमको आपत्ति हो। जस्तै अब सुन्नु भन्नुभयो ठिक छ, आपत्ति कस्तो आपत्ति, विकास गर्ने कुरामा आपत्ति होइन, सल्लाह सुझावको किन नलिन सकेको, किन के रवैया हो त साथीहरूको?
जनताले सुन्दैछन्, तपाईँका कार्यकर्ताले पनि सुन्दैछन्।
हामी चाहिँ सल्लाह लिँदा के बिग्रिन्छ ल तपाईँ भन्नुहोस्, मिडियाको जनताले सुने के फरक पर्छ, जनताले सुनाउने कुरा हो कि। म त्यही बोल्दैछु, कमसेकम माओवादी पार्टीको ठिक छ नि, सल्लाह सुझाव लिन जरुरी थियो, माओवादी पार्टीले बोलाएको छैन।
मोहनलाल सामुदायिक वनमा उद्यान बनाउने विषयमा व्यापक रूपमा बहस भएन।
कुनै व्यक्ति गएर माओवादी पार्टीको महु बनी बोल्छ भने त्यो पार्टीले पठाएको प्रतिनिधि थिएन, मैले त्यो भन्ने हो।
नगरपालिकाले हामीले गर्छौँ भने के हुन्छ? स्थानीय सरकार हो नि त,
धेरै राम्रो, आहा त्यो त एकदमै उहाँले त्यो त welcome, हामी त्यो राजनीति दलले welcome गर्छौँ, किनभने हामीले जनताले, म पनि अहिले त उहाँको जनता हो, किनभने मैले जनताको तर्फबाट प्रमुख उहाँ प्रमुखलाई welcome, किनभने उहाँले गरिब हिँडिरहनु भएको छ, उहाँको धेरै विरोध गर्नु गलत, मैले विरोध पनि गरेको छैन।
स्थानीय सरकारको प्रमुख हो। स्थानीय सरकारमा चाहिँ वडा अध्यक्षहरू छन्।
सिस्टमको विरोध केही साथीहरूले गरेको सिस्टमको विरोध गर्न सकिन्छ, जनताले बुझ्ने कुरा हो। किनभने नगर उद्यानलाई राष्ट्रिय लेभलको नगर उद्यान बनाउने चेतना सहितका साथीहरूले जो चेतना लिएर हिँड्नु भएको छ, त्यसको वृद्धि विकासको लागि जो लाग्नु भएको छ, सिस्टम पद्धतिका कुरा गर्न लाग्नु भएको छ, तर त्यो पद्धति अवलम्बन र त्यसलाई विधिमा लैजानको लागि त्यहाँका राजनीतिक साथीहरू छन्। हामी पीएचडी त गरेका छैनौँ, जनताका दुःखका पीएचडी पाएका छौँ। मैले भन्ने कुरा त्यति हो। किन
कामको सुरुवातमै रोडा अड्काउनु कति जायज कुरा छ?
तर अट्काउने हुन्न, काम गरेर धन्यवाद welcome छ भने नि त, तर सोद्धा जरुरी हुन्छ, हामीले सोद्धा राम्रै हुन्थ्यो भने उहाँको विरोध चाहिँ होइन। फेरि जनतालाई, जनताका प्रतिनिधि गर्ने साथीभाइलाई, राजनीतिक दलका नेताहरूलाई, त्यसलाई तपाईँले कति बुझ्नुभयो? ल मिडियाको तपाईँ भनेर सोध्नुहोस्, राजनीतिक दल भनेको के हो तपाईँले बुझ्नुभयो, के बुझ्नु भएको छ? ल म तपाईँले क्वेसन गरेँ, राजनीतिक दल भनेको के हो? राजनीतिक दल भनेको त्यो चिज हो जसले प्रतिनिधि बनाएर पठाउँछ, जनता काम गरेर पनि पठाउँछ, त्यसलाई उम्मेदारी गर भन्छ,
के छाक्ने हो? राजनीति बनाइराख्नु भएको छ, त्यहीँबाट प्रतिनिधि पठाउने हो, राजनीतिक दलको आडमा नै पीएम बन्ने हो, त्यो छँदैछ।
पठाउने हो, जनताले चोइस बन्ने हो। अनि तपाईँले यो कुरा बुझेर मलाई कसरी क्वेसन गर्न सक्नु भएको?
तर तपाईँहरूले राम्रो कामको लागि त समर्थन गर्नुहोस् न मान्छे चाहिँ।
तपाईँले गलत क्वेसन गर्नुभएको नाइ गर्यो नि, welcome भन्यो नि, उद्यान बनाउने कुरामा नबोलाए पनि
तपाईँहरूलाई जुन अधिकार अहिले स्थानीय अधिकारलाई चाहिँ त्यो तपाईँहरूलाई छैन नि।
छैन छैन उहाँलाई।
तपाईँहरूले वडा अध्यक्ष बनाउन सक्नु होला, कानुन सम्बद्ध अहिलेको नगर प्रमुखमा अधिकार छ,
अरे जनताले दिशा अघि रामबहादुरजीले पनि बोल्नुभयो, सुन्नु न, नगर प्रमुख त पुरै अधिकार भएर नै उहाँ गरिरहनु भएको छ।
वडा अध्यक्षलाई जुन सिग्नेचर हान्ने अधिकार छ त्यो तपाईँहरूलाई छैन नि।
छैन नि, हाम्रो त के, हामी त भन्यो नि अब राजनीतिक दलको त नेतै होइन नि, तिनीलाई त कामै छैन नि, प्रतिनिधिले गर्ने काम हो। तर हाम्रो चिन्ता के भने हाम्रो पार्टीबाट पठाएका प्रतिनिधिज्यूहरूले कमसेकम पार्टीसँग सहकार्य गरी जाँदा राम्रो हुन्छ, उहाँलाई राम्रो हुन्छ।
यो गुनासो भने चाहिँ तपाईँहरूका प्रतिनिधिले पार्टीसँग छलफल गरेनन् अहिले
त्यो हाम्रो मेयरसँग कुनै गुनासो छैन, उहाँले सोध्ने नसोध्ने उहाँको व्यक्तिगत कुरा हो, रायको कुरा उनले पनि सोध्नु पर्यो।
भने तपाईँका पार्टीबाट गएका वडा अध्यक्षहरूले अब अहिले त जनताका प्रतिनिधि हुन्,
सकेपछि मेयर साहबले यहाँको नगर प्रमुखले सोद्धा भने राम्रै हुन्छ।
नभए वडा अध्यक्षले नसोधे पनि मेयरभन्दा तलका वडा अध्यक्ष हुन् त तिनले सोध्दा त माइनर भइगयो नि। सके मेयर साहबले सोधे राम्रो हुन्छ, यहाँको नगर प्रमुखले सोधे राम्रो हुन्छ, सल्लाह दिन्छु।
तपाईँ पराजित उम्मेद्वारको हिसाबमा तपाईँसँग सोधापुछी भएको छैन।
त्यस्तो कुरामा सोधापछि भएको छैन कि ठिकै छ, गरिरहनु भएको साथीहरूले केही आपत्ति पनि छैन कि हामी एउटा व्यक्ति हो, पार्टीको एउटा नेता हो, उहाँले सोद्धा ठिकै छ, नसोद्धा पनि ठिकै छ कि हामी मेरो आपत्ति छैन। फेरि यो उहाँले बोलाइदिनु भएन, मलाई welcome गराउनु भएन, कार्यक्रमको अतिथि बनाउनु भएन भन्ने होइन। त्यही वडाको अध्यक्ष भएको त्यही वडाको म बासिन्दा भएकोले वार्ड लम्कीचुवा वार्ड नम्बर 5 मा मेरो घर हो। त्यही त्यसको त्यो उपभोक्ता समितिको म पनि उपभोक्ता समितिको सदस्य हो र त्यहाँको लागि म एउटा सिनियर अभिभावक, त्यो जङ्गलको अभिभावक सर आफूलाई मान्दछु। तर जनताले मान्ने नमान्ने जनताले बुझेका छन्। तर मलाई पनि बोलाउँदा राम्रै हुन्थ्यो, जङ्गलको नजिक छौँ, त्यही वडाको बासिन्दा भएले बोलाउँदा राम्रो हुन्थ्यो भन्ने कुरा मात्रै मेरो आपत्ति छैन।
दलबहादुरजी, अब तपाईँ त्यही गरेका काममा तपाईँ विरोध किन हाल्ने? खास चाहिँ तपाईँको पार्टीका मान्छे होइनन्,
यो गरेकामा पार्टीको तर्फबाट मैले विरोध गरेको छैन।
अलिक डबल रोल जस्तो देखियो कि
होइन, त्यस्तो होइन। कुरा कहाँ हो भने
एमाले पार्टीको के नीति खास त? एकातिर विरोध गर्न पठाइराख्ने, एकातिर आफ्नै अध्यक्ष बनाइराख्ने, एकातिर नगर प्रमुखले पनि बनाइराख्ने, सब चिज तपाईँको विरोध पनि एमाले किन गरिराखेको छ भने चाहिँ यो
होइन, यो तपाईँले मलाई यो क्वेसन कसरी गर्नुभयो मलाई थाहा भएन। मैले विरोध गरेको चाहिँ होइन, सिस्टम र विधिको कुरा उठाएको हो र मैले सामुदायिक वनको सन्दर्भमा अहिलेको गठन भएको कार्य समितिको कुरामा कहाँ हो भने यो दुईटा कुरामा मेरो आपत्ति हो। आपत्ति कहाँ हो भने सामुदायिक वनले र नगर उद्यान कार्य निर्माण समिति भन्ने फरक चिज हो। मैले बुझेको कुरा त्यो एउटै चाहिँ होइन। सामुदायिक वन भनेको नितान्त उसले सामुदायिक वनको कार्यविधि अन्तर्गत चल्नुपर्छ। निर्माण समिति भनेको त्यसले नगरले दिएको अधिकार अन्तर्गत उसले परिचालन आफ्ना कार्यक्रम सञ्चालन गर्नुपर्छ। तर त्यो दुईटा कुरामा मैले आज आपत्ति जनाएको। यदि निर्माण समिति गठन भएको छ भने शिलान्यासको कार्यक्रम निर्माण गर्ने अधिकार चाहिँ निर्माण समितिको हुनुपर्छ। सामुदायिक वनको कार्ययोजना विधान र सामुदायिक वनलाई परिचालन गर्ने योजना चाहिँ सामुदायिक वनकै नै हुन्छ। यो दुईटा कुरा हो, एउटा कुरा होइन। या त त्यो बाल उद्यानै हो, बाल उद्यान निर्माण समितिले आफ्नो कार्य सम्पन्न गर्न पाउनुपर्छ, त्यो विधिको कुरा, कुन व्यक्ति आउँछ त्यो कुरा होइन, मलाई त्यसको सरकार होइन। तर सामुदायिक वनले पनि सामुदायिक वन महासंघको कार्यविधि र विधान अन्तर्गत चल्नुपर्छ। र अहिले मोहनलाल सामुदायिक वन भनेको दुईटा वनलाई मिलाएर नयाँ कार्य समिति गठन भएको छ र यसले नयाँ विधान र कार्ययोजना निर्माण गर्नुपर्ने दायित्व छ। यसमा सबै कुराहरू, सबै जनताका आवश्यकता र जनतालाई सहभागिता र जनताको स्तरीकरण गरेर यसले विधान निर्माण गर्नुपर्ने पाटो फरक हो।
त्यो त तपाईँले आफ्नो प्रतिनिधिलाई त्यही दिए भइहाल्थ्यो नि छलफलमा।
होइन, छलफलमा त मैले त्यहाँ आफ्नो अब्जेक्सन मेरो भूमिका भन्ने हो भने हेर्नुहोस्, स्थानीय तह परिचालन कार्यविधि 2074 ले स्थानीय तहलाई अधिकार सम्पन्न बनाएको छ र यहाँ पार्टीको खासै प्रमुख भूमिका हुँदैन।
तपाईँको भूमिका छैन आजभोलि,
किन हुँदैन भने पार्टीले प्रस्ताव गरेको व्यक्ति जनप्रतिनिधि बनिएको छ, जनप्रतिनिधिलाई पार्टीको आवश्यकता छ भने सरसल्लाह लिनुपर्छ, आवश्यकता छैन भने कुनै यसमा जरुरी छैन। मेरो त्यस आवश्यकता छैन होइन, मैले बोले भूमिका छ, आवश्यकताको कुरा होइन।
तपाईँहरूको आवश्यकतै छैन नि त अहिले, किन बोलिराख्नु भएको छ तपाईँहरू?
पार्टीको भूमिका नभइकन भोलि लम्कीचुवा नगरपालिकामा जे जति राम्रा काम हुन्छ त्यसको श्रेय चाहिँ पार्टीले लिनुपर्छ।
तपाईँको सल्लाह बिना पनि भइरहेको छ नि काम त।
होइन, म मेरो सल्लाह बिना म व्यक्ति हो होइन के, म अहिले पार्टीको यहाँको अध्यक्ष हो, तर होइन मेरो
नगरको अध्यक्ष भए पनि म त्यही हिसाबमा सोध्दैछु तपाईँलाई, आज जुन बहस गराइरहेको छु नगर अध्यक्षकै हिसाबमा बहस चलाउँदैछु,
होइन, सुन्नु, मेरो परामर्शमा कामैहरू भएका छैन भन्ने पक्षमा म छैन।
तपाईँलाई आजभोलि कहाँ सोध्छन् ल भन्नुहोस् त?
होइन, मलाई सोधिरहेछन् र म त्यस लागू हुने नहुने कुरा कमिटीगत कुरा, मेरो व्यक्तिगत कुरा हुँदैन।
तपाईँको भने लागू भएको छ?
कमिटीको निर्णयमा अहिलेसम्म कार्यान्वयन भएका छन्। क्याम्पसको सन्दर्भमा तपाईँ कमिटीले निर्णय गरेर उम्मेद्वार प्रस्ताव गरेको हो। तपाईँको नगरको मेरो उमेर र जनप्रतिनिधिहरूलाई उम्मेद्वार पनि पार्टीले प्रस्ताव गरेको हो, कुनै व्यक्तिले गरे त होइन नि त।
तपाईँ जनप्रतिनिधि ठुलो हो भन्न खोज्नु भयो?
होइन, पार्टीको सिस्टम विधिको कुरा गरे होइन। जनताले प्रश्न निर्वाचित गरिसकेपछि त्यसलाई काम गर्ने स्वतन्त्र अधिकार छ, त्यहाँ पार्टीले हस्तक्षेप गर्नु हुँदैन। किनभने उहाँले जुन अधिकार पाउनु भएको छ नेपाल सरकारको, उहाँ पार्टीको मात्रै होइन, अहिले नेपाल सरकारको प्रतिनिधि पनि उहाँहरू, र उहाँले आफ्नो विवेकले काम गर्न सक्नुपर्छ र गर्नु पनि हुन्छ। र जहाँसम्म यदि त्यहाँ बाधा अर्चना आएको बेला जनप्रतिनिधिले आफ्नो आफ्नो पार्टीसँग सहयोग लिनुपर्ने आवश्यकता हुन्छ, किनभने त्यसको राम्रो श्रेय पनि पार्टीले लिन्छ, नराम्रो श्रेय पनि पार्टीले लिन्छ।
तपाईँका कुरा पनि सुन्दैनन् दलबहादुरजी, साँचो कुरा त।
होइन, म त्यो भन्ने पक्षमा
कति दिन तपाईँ जानु भएको छ कार्यालयमा, फिर्ता हुनु भएको छ?
होइन, त्यो कुरा होइन, मैले एजेन्डै दिएको छैन।
तपाईँको एजेन्डा कहाँ पास भएको छ त भन्नुहोस् त? हरेक एजेन्डा तपाईँको पास भएको छैनन्?
होइन, त्यो गलत कुरा हो। तपाईँले के सुन्नु भएको छ त्यो गलत हो। मैले एजेन्डै दिएको छैन, मलाई नसोधेको कुरा मैले किन एजेन्डा दिने? मलाई सोधेपछि एजेन्डा दिने हो।
तपाईँहरू लिएका कुरा पास हुन्छन्?
होइन, मैले सोधेकै छैन, परामर्शै भएको छैन, कतिपय कुराहरू पास पनि भएका छन्, नभएका होइनन् नि।
हामी परामर्श गर्छौँ, पार्टीमा छलफल गर्छौँ, सांसदहरू बस्छन्, पार्टीका प्रतिनिधिहरू बस्छन्, मेयरहरू बस्नुहुन्छ। हाम्रो
यहाँनिर मैले अलिकता कुरा नबुझाए कि तपाईँले नबुझाउनु भयो कतिपय समय अहिले दलहरूले बाहिर बाहिर चाहिँ जनताका प्रतिनिधिहरूले अलिअलि कुरा हाम्रा कुरा सुनेनन्, हाम्रा कुरा भने मानेनन् भन्ने पनि तपाईँहरू भन्दै राख्ने, अनि सुने पनि भएको छ भन्ने कार्यक्रम पनि भइरहेको, यो के हो खास चाहिँ भन्नुहोस् त?
होइन, यस्तो छैन। हामीले पार्टीको संस्थागत निर्णयलाई सबैले सुनेका छन्, व्यक्तिका कुरा सुन्नुपर्छ भन्ने आवश्यकता छैन। म दलबहादुर रावल नितान्त जनताको प्रतिनिधि भएर पार्टीको लामो समयसम्म राजनीति गरेका छु। मैले व्यक्तिगत स्वार्थ लिनु केही पनि छैन, कसैसँग छैन।
आजभोलि यही कार्यक्रम गर्ने बाहेक अरूको तपाईँहरूको भूमिका के छ र?
होइन, भूमिका छ छैन भन्ने कुरा त्यो हाम्रो पार्टीभित्र छलफल गर्ने विषय हो, यो जनता बिचमा भन्ने विषय होइन।
कहाँ छ? के गर्नुभयो अहिले यो परिवेशमा, के गर्नुभयो ल भन्नुहोस्?
होइन, हामी धेरै गर्छौँ। हामी जनप्रतिनिधि, एमालेका जनप्रतिनिधि पार्टीको बिचमा छैन।
भूमिका विहीन भयो तपाईँहरूको भूमिका चेन्ज हुनु पर्थ्यो, छैन।
म त्यो होइन, अरू साथीको आशय ठिक छ उहाँहरूको, किनभने उहाँको प्रतिनिधित्व मात्रै छ।
नगरपालिकामा तपाईँहरू जान पाउनुहुन्न,
होइन, नगरपालिकामा जानुपर्ने कार्यविधिले छेकेको छ त हामीलाई के आपत्ति छ, जानै पर्छ भन्ने छ।
विकासको बजेट अहिले तपाईँहरू कहाँ आउँदैन,
किन आउँदैन? हामी पार्टीमा बसेर छलफल गर्छौँ कहाँ के गर्नुपर्छ, पार्टी होइन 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 होइन, त्यो तपाईँलाई कसैले होइन, त्यो तपाईँलाई कसैले त्यस्तो कुरा भन्यो होला।
छलफल हुँदैन दलबहादुरजी। तपाईँहरूका कतिपय छलफलका आन्तरिक कुरा मलाई पनि थाहा छ, जानकारी हुन्छ।
र लम्की चुवाको नगरपालिकाको बजेट विनियोजनमा पार्टीको परामर्श हुन्छ, भइरहेछ, जनप्रतिनिधि र पार्टीको बिचमा परामर्श हुन्छ र कहाँ के गर्ने भन्ने कुरामा छलफल हुन्छ। हामी छुट्टै बसेर गर्छौँ, नगरपालिकाभित्र होइन। हामीले अस्ति पनि यो कार्य बजेट विनियोजन गर्ने कुरामा मुनमुन बिर्ला बसेर हामीले एउटा कार्ययोजना बनाएकै हो, होइन? त्यो म त्यो कुरामा सहमत छैन। अब यो जुन नेपाली काङ्ग्रेसको साथीहरूले बाटोको बारेमा अलिअलि अब्जेक्सन गर्नुभएको छ, त्यसमा के हो भने यो स्वाभाविक रूपमा उहाँको प्रतिपक्षको भूमिका हो। लम्की चुवा नगरपालिकाले जुन यो नगरलाई पहिलो प्राथमिकता बाटो बनाउने भन्ने कुरा छ, यहाँ अलिअलि विनाश नभइकन विकास हुँदैन। केही मान्छेहरूको चित्त बुझिया छन्,
यो मिडियामा बोल्ने भाषा कि या व्यक्तिगत रूपमै तपाईँले बोलेको छ, पार्टीको आधिकारिक धारणा बोल्नु भयो?
मेरो पार्टीको आधिकारिक धारणा पनि हो। किनभने जे गरिएको छ लम्की चुवा नगरपालिकाले यो बाटो निर्माण सन्दर्भमा यो राम्रो गरेको छ, सबैले यसको प्रशंसा गरेका छन्। केही मान्छेको अब अलिअलि क्षति भएको छ, कसैलाई असन्तुष्टि भएको छ, कसैलाई हामीले जिम्मेवारी पाएनौँ भन्ने छ। यो स्वाभाविक रूपमा दलीय व्यवस्थाको यो अधिकारको कुरा, यसमा कहीँ कसैले आपत्ति मानिहाल्नुपर्ने, त्यसलाई प्रतिवादै गरिहाल्नुपर्ने कुरा होइन। किनभने जहाँसम्म लम्की चुवा नगरपालिकामा एमालेको प्रतिनिधित्व छ, सबै पार्टीका प्रतिनिधिहरूलाई, सबै पार्टीका जनप्रतिनिधिहरूलाई सिमेटै जानुपर्छ, यो मान्यता नेकपा एमाले राख्छ। किनभने कसै साथीहरूलाई बाइपास गरेर यहाँ विकास हुँदैन।
चुनावपछि त तपाईँहरू सबै दलको त बैठक पनि हुँदैन नि, तपाईँहरू नगर प्रमुखहरू सबै बस्नु भएको छ,
होइन, हामी बसेका छौँ, बसेका हामी पटक पटक बसेका संघ संस्थाका यदि निर्वाचनमा हामी बसेर छलफल गर्छौँ र सहमति भएसम्म सहमति गरेर यो त स्वाभाविक रूपमा हो नि त।
बागमण्डामा लानुहुन्छ,
अब सहमति भने त के हो त? भागबन्डाइ नै हो नि। अनि त भएकै बस मैले चाहिँ खाएर राज गर्छु भनेपछि कसैले मान्छ?
फेरि चित्त बुझेन भने बोली पनि हाल्नुपर्ने होइन,
चित्त बुझेन भने बोल्छ नि। यो त दलीय व्यवस्थाको अधिकारको कुरा, नागरिकहरूले त बोल्न पाए नि त,
आफ्नो कुरा भएन भने बोलिहाल्नु पर्ने।
बोल्नु पर्यो। त्यो स्वाभाविक रूपमा नागरिकलाई त्यो अधिकार छ नि त। आज बोल्यौँ नि त हामीले, यो एउटा पार्टी प्रतिनिधि मात्र नभएर म त 5 नम्बरको वडावासी पनि हो क्या, अनि मैले त्यहाँ चित्त नबुझेको कुरा त बोल्न पाएँ नि त। म त्यहाँको उपभोक्ता।
तपाईँ नगर अध्यक्ष भइरहँदा पार्टी कसरी चलिरहेछ?
पार्टी हाम्रो एकदम सिस्टमले चलेको छ, विधिले चलेको छ, संस्थागत रूपमा अगाडि बढेको छ। हाम्रो यहाँ पार्टीमा कुनै दुविधा छैन, कतै छैन। हो, नेताहरूको कतिपय व्यक्तिगत विचारहरू नमिलेका हुन सक्छन्, त्यो स्वाभाविक पनि हो। एउटै बाउ छोराको कुरा मिल्दैन, श्रीमती श्रीमानको कुरा मिल्दैन, अनि सबै कुरा मिल्नुपर्छ भन्ने आवश्यकता छ र?
अहिले लडाइँ नै तपाईँहरूको छ नि, अघि बखत विष्ट र रतन थापा कुरै फरक छ।
होइन होइन, त्यो कुरा के हो भने उहाँ चाहिँ एउटा प्रदेशको सांसद हो, उहाँलाई अतिथि
यो तपाईँहरू अहिले एमाले बीचमा त यत्रो छ, भोलि माओवादी केन्द्र बीचमा हाल्दाखेरि के होला भन्नुहोस् त? यो त बडो स्थानीय रूपमा मिल्नै गाह्रो।
होइन रमेश, तपाईँ त लामो अध्ययन गरेर आएको पत्रकार हो। हामी कम्युनिस्टहरू द्वन्द्ववादलाई विश्वास गर्छौँ।
जे
हामी द्वन्द्व नभइकन हामी त्यसलाई चाहिँ निकास भएको मान्दैनौँ। हामी व्यापक छलफल गर्छौँ, असहमति गर्छौँ र त्यहाँभित्र भनाभन पनि गर्छौँ, त्यहाँभित्र आफ्ना विचारहरू पनि छौँ, लडाइँ पनि गर्छौँ, तर निर्णय भइसकेपछि त्यसलाई बोकेर जान्छौँ। कम्युनिस्टको पद्धति हो, विचार हो, यसमा कुनै अरू प्रजातान्त्रिक पार्टीको जस्तो हाम्रो त्यो फरक विचार हुँदैन।
म रामबहादुरसँग कुरा गर्छु।
होइन, हामी चाहिँ ल
रामबहादुर, अब चाहिँ हामी लगभग कार्यक्रममा चाहिँ झन्डै बहस गरिरहेका छौँ। अब तपाईँहरूको अघि भूमिका भन्नुभयो, काङ्ग्रेसका वडा अध्यक्षलाई बोलाएर अब के छलफल गर्ने हो तपाईँ?
मैले अघि पनि भने नि तपाईँलाई, यो प्रत्येक जो निर्वाचित वडा अध्यक्षजीहरूसँग म एक चरणमा बसिसकेँ, उहाँहरूलाई मैले सुझाव पनि दिइसकेँ होइन। तपाईँहरूले जो आफूले जो प्रतिबद्धता जाहेर गर्नुभएको छ ती प्रतिबद्धता पुरा गर्नुहोस् होइन। कसैका पछाडि कसैलाई फाइदा हुने हिसाबले नहिँड्नुहोस्। मैले योभन्दा अगाडि पनि भनिसकेँ। अझ पनि विकासको सवालमा तपाईँले भन्नुभयो नि मोहनलाल सामुदायिक वनको हिसाब जो वृहत उद्यानको सवालमा त्यहाँ जो अब 2 नम्बर वडा हाम्रै पार्टी निर्वाचित छ त्यसलाई फुल सहयोग गर्छ पार्टीले। र मैले अघि बिहान तपाईँको प्रमुखजीको जो बोल्ने शैलीको विरोध गरे हौँ। पहिलो कुरा तपाईँ त्यहीँ हुनुहुन्थ्यो, जो कि उहाँले कि अब त्यस्तो शब्द बोल्नुभयो, अब अरूले सुनेपछि त तपाईँले सुन्दाखेरि पनि तपाईँलाई असही लाग्यो होला। यी कुराहरूको विरोध हो। विकासको विरोध जसै उहाँले भन्नुभयो, कुनै पद के राहुलजीले भन्नुभयो नि पद पाएनन् त्यही हिसाबले विरोध गरे होलान्, त्यो प्रतिपक्षको भूमिका त्यो पदको भोको होइन, पदको भोको लागि होइन, तर सिस्टममा कसैको तपाईँको 3 फुट खनिया छैन, कसैको 10 फुट गहिरो खनिया छ हो। बजेट ल्याउने सन्दर्भमा पनि यी कुराहरू, रोडका सन्दर्भमा अब यस पछाडि तपाईँ त्यो ढल निकासको पनि ल्याउनु पर्ने होला होइन। तपाईँ शिक्षाका सन्दर्भमा पनि अब यो जनप्रतिनिधिहरूको नै हातमा आइसकेपछि, जनप्रतिनिधिले अधिकार पाइसकेपछि उहाँहरू नै सर्वसर्वा हो, तर सिस्टममा र नीति नियममा अगाडि बढ्नुहोस् भन्ने कुरा मात्रै हो। विकासका सन्दर्भमा विकास विरोधी होइन। जसै म राष्ट्रिय कुरा पनि एक दुईवटा कुरा राखौँ। 2049 सालमा नेपाली काङ्ग्रेसको सरकारले अरुण तेर्सोको शिलान्यास गर्न लागि सदनमा प्रस्ताव लिन बित्तिकै प्रतिपक्ष नेकपा एमाले तपाईँको 45 दिन संसद अवरोध गर्यो। तर अहिले 25 वर्ष पछाडि त्यही अरुण तेर्सो भोलि यही 28 गते तपाईँको मोदी, भारतीय प्रधानमन्त्री मोदीले शिलान्यास गर्दै हुनुहुन्छ। त्यो विकासको विरोधी पार्टीको या विकास गर्ने पार्टीको त्यो तपाईँलाई थाहा छ, भनिरहनु पर्दैन। र यस नगरको सवालमा पनि हामीले अघि पनि भने त्यो तपाईँको मोहनलाल सामुदायिक वनमा बाल उद्यानका लागि हामी यहाँभन्दा अगाडि पार्टी प्रतिनिधि हुँदाखेरि तपाईँको एकचोटि 18 लाख, एकचोटि तपाईँको 5 लाख, यसरी प्रत्येकचोटि सुरुदेखि तपाईँको जब कि म तपाईँलाई स्मरण गर्न चाहन्छु, तपाईँको बहुमुखी क्याम्पसको जो विवाद भयो, एउटा तपाईँको रोडा पारी, एउटा रोडा वारी, त्यतिखेरदेखि त्यो ठाउँ जब त्यतिखेर नगरपालिका भएको थिएन, त्यो ठाउँ उद्यानका लागि एकदम सुटेबल छ, राम्रो छ, त्यसलाई नै तपाईँको उद्यान, वृहत उद्यान बनाउनुपर्छ भनेर सम्पूर्ण राजनीतिक दल, नागरिक अगुवा सम्पूर्णले भनेको कुरा हो। र यसमा नेपाली काङ्ग्रेसले अझ पनि सहयोग र समर्थन गर्छ,
राम्रो कामको समर्थन गर्छ।
राम्रो कामको लागि 100% सहयोग र समर्थन गर्छ।
अन्तिममा यो उद्यानको विषयमा तपाईँका कार्यकर्तालाई भन्नुहोस् रेडियोबाट।
उद्यानको विषयमा काङ्ग्रेसमा त्यो विवादै छैन। तपाईँको मैले भनिहालेँ नि, त्यो खालि अघि राहुलजीले भने जस्तै तपाईँको त्यो के अरे वनको साधारण सभा हो कि त्यो लेख्दाखेरि तपाईँले पनि देख्नुभयो नि, तपाईँ पनि जानुभएको थियो नि, तपाईँको के अरे बाल उद्यान के अरे वृहत उद्यानको शिलान्यास, तर वनको अध्यक्षको सभापतित्व तपाईँको खास त्यहाँ उपभोक्ता समिति पनि गठन भएको छ नि त। त्यो वृहत उद्यानको उपभोक्ता समितिको अध्यक्ष प्रेम विष्ट उहाँले पाउनुपर्ने हो नि त सभापतित्व, त्यसैको मात्रै हो
संस्कारको विरोधी कंग्रेस हो, विधि र सिस्टमको विरोधी कंग्रेस हो, विकास विरोधी होइन।
होइन होइन।
अन्तिममा माओवादी केन्द्रबाट तपाईँको भन्नुहोस्।
मैले अब यो आज लफडा त भएकै रहेछ, त्यो लफडाको प्रतिवाद गर्न म पुगिहालेको थिएन। कसरी लफडा गरे, सिस्टम के मिल्यो, विधि के मिल्यो भन्ने कुरामा सम्पूर्ण लम्की चुवाका दाजुभाइ दिदीबहिनी आदरणीय यहाँका यो रेडियोका श्रोता वृन्दहरूलाई मेरो एउटा सुझाव के हो भने लम्की चुवाको नगर उद्यान बनाउने कुरामा हामी सम्पूर्ण दाजुभाइ लाग्नुपर्छ र अहिलेको यो कमिटीलाई कसरी कमिटी गठन गर्यो, किन गर्यो भन्ने कुराको सवाल भन्दा पनि तपाईँहरूले बुझिसक्नु भएको छ। अब त्यो हामीले विरोधै गर्नुहुन्न, काम गर्नेलाई हौसला दिनुपर्छ र शाबासी दिनुपर्छ, बदमास गर्नेलाई गाली गर्नुपर्छ अथवा भन्ने कुराको विकास हुनुपर्छ र काम गर्ने टिमलाई हामीले सहयोग गर्नुपर्छ। यहाँका सम्पूर्ण नगरवासी दाजुभाइले मैले भने र यो हाम्रो राजनीति बुझाइमा अथवा राजनीतिक कतिपय कुराहरूमा हाम्रो पार्टीका साथ आदरणीय दुईजना मित्रहरू हुनुहुन्छ, उहाँहरूले के बुझ्नुभयो कति भयो, मलाई तपाईँले झ्याप्पै बोलाउनु भयो, म स्टुडियोमा आएँ। तर त्यसपछि मैले धेरै खण्डन विखण्डन गर्न जरुरी छैन, तर माओवादी पार्टीले बोलाएन भन्ने कुरा चिन्तन चाहिँ हो। किन चिन्तन हो भने मेरो कार्यकर्ताले पनि त्यो बुझ्नु पर्यो नि त।
तपाईँहरूलाई आज धेरै ठाउँमा पछाडि परिसक्नुभयो तपाईँहरू,
नै पार्ने त पछाडि त त्यो कसैले पारेर उसको व्यक्तित्व व्यक्तिगत विकासको कुरा हो, उसको क्षमताको कुरा हो, कसैले पछाडि पार्ने हुँदैन। माओवादी पार्टी पनि अहिले यिनले तेस्रो शक्तिको रूपमा बुझेका छन्, एक दिन प्रथम शक्तिको रूपमा आउँछ यो पार्टी, हामीलाई विश्वास छ, जनताका जनमुखी काम गरेको छ।
एकता हुँदैन।
एकता पनि हुन्छ नि, वाम एकता नभए भने जान्छन् कहाँ, वाम एकता हुन्छ। हाम्रो एउटा कम्युनिस्टहरू वाम एकता, वामको एउटा के हो भने नीति भने वास्तविक कम्युनिस्ट पार्टीको नीति सिद्धान्त भनेर एकता के अरे एकता रूपान्तरण र समावेशी भन्ने कुरा हुन्छ नि, यो आउँछ।
एकदमै रूपान्तरित भइसकेको छ, पार्टी रूपान्तरित भइसकेको छ। अब समायोजनमा एउटा के अरे एकीकरणमा आउँछ। यो वामपन्थीहरूको चिन्तन नेपालका सबै वामपन्थीहरूको एक ढिका भइसकेको मनस्थिति हो। हामी स्थानीय तहका साथीहरू पनि जस्तै अहिले एमालेका नगर अध्यक्ष हुनुहुन्छ, म माओवादी नगर अध्यक्ष हुँ, हाम्रो बीचमा कुनै त्यस्तो डिबेट छैन। हाम्रो वाम एकता 100% नेपालमा हुन्छ। कमसेकम पार्टीको नेता शीर्ष नेताहरूले पनि भित्रभित्रै अस्ति मात्रै अध्यक्ष कमिटीले पार्टी विघटन भइसकेको अवस्था हो। अब पार्टी एकीकरणको कुरा हो, पार्टी समायोजन होइन। तर कतिपय अबुझ साथीहरूले कुनै एमालेका माओवादीका साथीहरूले बोल्छन्, तर त्यो बुझाइ गलत हो। समायोजन कुनै पनि पार्टी होइन, दुईटै पार्टी एकीकरणमा जाने हो। यो एकीकरणको समावेश, एकीकरणको एउटा लाइन हो भन्ने बुझ्नुपर्छ। एकीकरण भएपछि पार्टी न एमाले रहन्छ न माओवादी रहने हो,
अन्तिममा आजको बहसको मैले निष्कर्ष तपाईँका कार्यकर्तालाई नगर उद्यानमा जे जस्तो भए पनि माओवादी केन्द्र समर्थन गर्छ राम्रो कामको लागि,
समर्थन गर्छ। नगर उद्यान वृद्धि विकासको लागि हाम्रो पार्टी निरन्तर रूपमा खट्नेछ।
किनभने राम्रो कामको तपाईँहरूले समर्थन गर्न जरुरी छ।
एकदमै एकदमै एकदमै। अब अहिले जो गरिरहनु भएको छ मेयरले, यहाँको नगर प्रमुखले, अब त्यो बनेका टिमले गर्ने काममा माओवादी पार्टी केन्द्रको सदा सद्भाव रहनेछ र हामी विकास उन्नतिको लागि त्यो कार्य अहिलेको यो कार्य समितिको उत्तरोत्तर प्रगतिको कामना पनि हामी गर्दछौँ। हाम्रो पार्टीले।
अन्तिममा दलबहादुर, तपाईँको भनाइ अन्तिममा छोटोमा 30 सेकेन्ड 1 मिनटमा।
नेकपा एमालेको भनाइ लम्कीचुवा अन्तर्गतको बाल उद्यान मोहनलाल जंगललाई बनाउने नीति र त्यसको प्रस्तावना नै एमालेको भएको हुनाले यहाँ हामीसँग सानातिना जुन विवाद र त्रुटिहरू छन् यसलाई छलफलद्वारा निराकरण गर्दै यो बाल उद्यानलाई हामीले अगाडि बढाउनुपर्छ र यो सबैभन्दा फरक पहिचानको बाल उद्यान लम्कीचुवा नगरपालिका निर्माण गर्नुपर्छ भन्ने नेकपा एमालेको धारणा हो र यो धारणाप्रति सबै साथीहरू सकारात्मक छन् र अलिअलि कार्यशैलीको बारेमा केही कुराहरू नमिलेको छ, यसलाई चाहिँ हामी छलफलद्वारा टुङ्ग्याउँछौँ र यो ठुलै खासै त्यति विवादै गर्नुपर्ने विषय चाहिँ होइन। र अलिकति राजनीतिक दलका साथीहरूलाई हामीलाई सम्मानजनक ठाउँ भएन, हाम्रा विचारहरू पनि सुन्ने कुराहरू सुनिएन र हाम्रा कुरा पनि सुनाउँदा राम्रै हुन्छ, हामी पनि सहयोग गर्छौँ र बाल उद्यानका विरोधी हामी पनि होइनौँ भन्ने कुरामा अब यो जनप्रतिनिधिहरूले पनि यो कुरामा अलिकति सोच्नुपर्छ र नेकपा एमालेको प्रतिनिधि भएको हुनाले मैले पनि उहाँहरूप्रति जनप्रतिनिधिहरूलाई ल यो पार्टीका साथीहरूको सम्मान गर्नुपर्छ र यसलाई बाल उद्यानलाई अगाडि बढाउनुपर्छ भन्ने कुरा पार्टीमा पनि हामीले छलफल गर्छौँ। अब दोस्रो रह्यो पार्टी एकीकरणको कुरा। अब पार्टी एकीकरण भन्ने कुरा अब घोषणा गर्न मात्रै बाँकी हो। यो पार्टी एकीकरण सम्मानजनक हुन्छ र अलिअलि नमिलेका कुराहरू यो पदीय बाँडबाँड र जिम्मेवारीको कुरामा केही कुराहरू नमिलिरहेको अवस्था हो। बहुदलीय जनवाद र 21औं माओवादीको शताब्दीको जनवाद भन्ने कुरामा कहीँ भिन्नता छैन, नीति र सिद्धान्तमा कहीँ फरक छैन। कता कता केहीहरू नमिलेका छन् भने त्यो महाधिवेशनबाट फैसला गर्ने भन्ने नेताहरू सहमत भइसकेको अवस्था हो र हामी जहाँसम्म अब माओवादी र एमाले दुईटै पार्टी रहने अवस्था छैन। यहाँ माओवादी एमालेमा समावेश पनि हुने होइन, एमाले चाहिँ माओवादीमा पनि समावेश हुने कुरा होइन। हामी दुईटै पार्टीका विचार नीति र नेताहरूलाई सम्मानजनक जिम्मेवारी दिएर नेपाल कम्युनिस्ट पार्टीको निर्माण गर्ने भन्ने कुरा नेताहरूमा सहमति भइसकेको कुरा हो। र अब नेपालमा कम्युनिस्ट पार्टीहरू मात्रै एक होइन, अब नेपाललाई आर्थिक समृद्धि कसरी गर्ने र यो नेपाललाई कसरी अगाडि बढाउने भन्ने कुरा गहन छलफल भइरहेका छन्। हामीले मुद्दा मुखले मात्रै हामी आर्थिक समृद्धिको नारा दिँदैनौँ, हामी काम गरेर देखाउनुपर्छ। तलदेखि माथिसम्म यो कुरामा माओवादी र एमालेका अहिलेसम्म साथीहरूमा कहीँ कतै दुविधा छैन। अब विगतमा रमेशजी तपाईँलाई थाहा छ, म माओवादीप्रति खरो भाषामा उठ्ने मान्छे म यहाँ छु। अब नीतिले एउटा कुरा आयो, म सबभन्दा अहिले नजिक माओवादीलाई मान्छु, किनभने एउटा नीति आइसकेपछि त्यो नीतिलाई पार्टीको
स्थानीय रूपमा माओवादी बीचमा तिक्तता छैन, अगाडि बढ्नुहुन्छ, नगर उद्यानको काममा सफल गर्नुहोस्, तपाईँ सहयोग गर्नुहोस्, विरोध मात्रै नगर्नुहोस्।
छैन, अहिलेसम्म बढ्नुपर्छ, सफल हुन्छ। धन्यवाद, तपाईँले यो सुझाव दिनुभयो र नेकपा एमालेको धारणा पनि सबैलाई
किनभने मैले बेला बेलामा तपाईँहरू बीचमा लडाइँ हुँदा यही रेडियोबाट बहस गर्ने गरेको छु, चाहे नगरपालिकाका तपाईँहरूले चाहिँ छान्ने संयोजक छान्ने कुरामा होस् या विकासका सवालमा होस्, तपाईँहरू दलको धारणा राख्ने गरेको छु।
धन्यवाद, यो गरिदिनु भएको छ, आज पनि गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। अबको राष्ट्रलाई अग्रगतिमा लैजानुको निमित्त मात्रै होइन, अब नेपालमा वामपन्थीहरूको सरकार दिगो हुनुपर्छ, देश आर्थिक समृद्धितिर अगाडि जानुपर्छ र अब हामी भित्रका सानातिना त्रुटिहरूलाई मैले अघि नै भने सबभन्दा खरो रूपमा माओवादीको विरोधमा उभिने मै दलबहादुर रावल हो, तर अहिले म सबभन्दा नजिक माओवादीलाई नै मान्छु। किन भन्छु भने देश म एउटा व्यक्ति हो के, र नीति र देश निर्माण गर्ने कुरामा व्यक्ति गौण हुन्छ, त्यो कुरालाई हामीले भुलेर अगाडि जानुपर्छ। म पनि यही कुरा माओवादी साथीहरूलाई आग्रह गर्छु, हाम्रा विगतका तिक्तताहरूलाई सबैलाई मेटेर अब देश निर्माण गर्ने र पार्टी एकीकरणको रूपमा एक ढिक्का भएर अगाडि बढ्न
समय दिनुभयो,
बढ्न म माओवादी साथीहरूलाई पनि आग्रह गर्छु र जनप्रतिनिधिहरूलाई पनि पार्टीका साथीहरूको परामर्शबाट अगाडि बढ्न सुझाव दिँदै मेरा विचारहरू यो मालिका एफएममा राख्न दिनुभएकोमा रमेशजीलाई हार्दिक हार्दिक मुरीमुरी धन्यवाद।
तपाईँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय श्रोता, आज हामीले कुराकानी गर्यौं लम्कीचुवा नगरपालिकामा निर्माण र आज शिलान्यास भएको नगर उद्यानको काममा कतिपय दलहरूका बीचमा जुन तिक्तताहरूका कुरा आए, कतिपय मुखले सहमति भने पनि भित्रभित्रै कतिपय हिसाबमा चाहिँ बोलाइएन, आसन ग्रहण गराइएन, बोल्न दिएन, यी कुराहरू हामीले बहसमा सुन्यौं र नगर उद्यानको काम सहज रूपमा अगाडि बढोस्, दलहरू विकासका काममा लागुन् र एउटा जुन अवधारणाका साथमा हाम्रो यस क्षेत्रमा पर्यटकीय सम्भावना बोकेका थुप्रै ठाउँहरू छन् तिनको पनि व्यवस्थापन होस् र नयाँ कामको सुरुवात जसरी भएको छ त्यसलाई सुचारू ढंगबाट सम्पन्न गर्नका लागि जनप्रतिनिधि र यस क्षेत्रको स्थानीय सरकारले पनि सबै दलसँग समान रूपमा चाहिँ सल्लाह गरेर अगाडि बढोस् भन्ने कामना गर्दै आज हामीले बहसमा निम्त्याएका थियौं नेकपा एमालेका नगर अध्यक्ष दलबहादुर राउल, त्यसैगरी माओवादी केन्द्रका नगर अध्यक्ष दलबहादुर विष्ट र नेपाली कंग्रेसका नगर अध्यक्ष रामबहादुर विष्ट, तीनजना हामीसँग प्रत्यक्ष स्टुडियोमा हुनुहुन्थ्यो भने टेलिफोनमा बखत विष्ट र प्रदेश सांसद रतन थापालाई हामीले टेलिफोनमै कुराकानी जोडेका थियौं। बहस सुनिदिनु सबैलाई धन्यवाद। आजको यो कार्यक्रमबाट रमेश बजगाई बिदा चाहन्छु। नमस्कार।